केन्द्र बुटोल रूपन्देही ट्रेनर पनि हुनुहुन्छ। उहाँले यहाँ भर्चुअल जुम अन्तर्गत रहेर टिचर ट्रेनिङका क्लासहरू, पब्लिक स्पिकिङका क्लासहरू, टटका क्लासहरूमा पनि ट्रेनरको रूपमा आफ्नो क्लासहरू सञ्चालन गर्दै आउनुभएको छ। त्यस्तै गरेर फिजिकल ट्रेनर पनि हो उहाँ, बाहिर पनि जानुहुन्छ उहाँ क्लासहरू लिनको लागि। आजको उहाँको शीर्षक रहेको छ मास्टर अफ सेरिमनी। उहाँले चाहिँ हामीलाई एमसीको फर्मेटमा रहेर हामीले कसरी भाषण गर्ने, उद्घोषण गर्ने भन्ने कुरा सम्झाउँदै हुनुहुन्छ। र अब हामी माझ आउँदै हुनुहुन्छ वरिष्ठ प्रशिक्षक पूजा गेवालीज्यू। उहाँलाई हामी क्ल्याप गरेर स्वागत गरौँ। अबको फ्लोर पूजा गेवाली म्यामलाई।
धेरै धेरै
हस् म्याम, प्लिज।
धेरै धेरै धन्यवाद ज्ञानु पोखरेल म्यामलाई। साँच्चीकै साहस गर्नेहरू कहिल्यै हार्दैनन्, कि त जित्छन् कि त सिक्छन्, हामी त्यही मात्रै हौँ। नमस्कार यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, म हुँ पूजा गेवाली। मेरो घर बुटोल उपमहानगरपालिका वार्ड नम्बर 8 रूपन्देही। पेसाले म एक प्रशिक्षक। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आयोजक संस्था जागरण एकाडेमीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आजको दिनको दोस्रो सेसनमा फेरि हार्दिक स्वागत गर्दछु। आदरणीय महानुभावहरू, यहाँहरूले च्याट बक्समा साँच्चीकै लिङ्कमा पाइसक्नु भएको छ आजको कक्षा के हो भनेर यहाँहरूले जानकारी पाए। त्यही जानकारी अनुसारले म आज हजुरहरूसँग मैले आफ्ना विचारहरू यहाँहरूमाझ प्रस्तुत गर्नेछु। हुन त यहाँहरू आफैमा सभ्य र शिक्षित हुनुहुन्छ, तैपनि यस कार्यक्रमको अवधिभर अथवा मेरो सेसनसम्म यहाँहरूले कृपया भिडियो अन गरेर मलाई साथ दिनुहुनेछ र I contact गर्दै गर्दै हामी आजको सेसनमा रमाउँदै रमाउँदै अगाडि बढ्नेछौँ। आशा छ यहाँहरूले मलाई साथ दिनुभएको छ। यहाँसँग साँच्चीकै कपी र कलम पनि छ। यहाँ मेरो सेसनको दौडानमा यहाँहरूको मनमा लागेका जति पनि जिज्ञासा छन् टिपोट गरेर राख्नुहोला। सेसनको अन्तिम सेसनमा हामीले प्रश्नोत्तर सेसन गर्नेछौँ। त्यो सेसनमा हजुरहरूलाई पक्कै पनि त्यो समस्याको समाधान हजुरहरू अनि म सबै मिलेर हामी समाधान गर्नेछौँ। अब हामी यहाँहरूले मास्टर अफ सेरेमनी भन्ने प्रसङ्ग पनि सुन्नुभएको छ र फेरि हिजो यहाँहरूले गृह कार्य पनि गइसकेको छ। 8:08 गइसकेको छ। हामी 7 बजेदेखि बसिरहेका छौँ है। कसरी बसिरहेका छौँ? एसएमएस पोजिसन। एसएमएस भनेको त म्यासेज होइन, पक्कै यहाँहरूले थाहा पाइसक्नु भएको छ। यस भनेको हजुरहरूको स्टेट ब्याक, अनि यामबाट माइन्ड अलर्ट, अनि यसबाट फेरि स्माइलका साथ यहाँहरू बसिराख्नु भएको छ। 7 बजेदेखि बस्दै गर्दाखेरि यहाँहरूलाई केही असुविधा परेको हुन सक्छ, तर धेरै समय होइन, 1 मिनटसम्म हजुरले त्यो असुविधा बुझ्नु भएको छ। त्यो इमर्जेन्सी असुविधालाई यहाँ अफ गरेर फेरि आइहाल्नु होला। अन्यथा हजुरहरू एकदम I contact गरी गरी मन्द मुस्कानका साथ आजको अब 9 बजेसम्मको यो सहयात्रा सँगै जारी राख्नेछौँ। रेडी हुनुहुन्छ त? रेडी हुनुहुन्छ भने हामी कम्युनिकेसनको यो दोस्रो नन भर्बल कम्युनिकेसन भन्छ यसलाई, यो माध्यमबाट हामी अगाडि गर्छौँ। किनकि संसारमा हेर्नुहोस् त जम्मा 3% मान्छे छन् हजुरहरू जस्तै, किनकि आफूलाई परिवर्तन गर्न चाहने। यहाँहरू साँच्चीकै यति बेला कतिहरूको कुरा काट्दै बसेका होलान्, यति बेला कोही आफ्नो परिवारलाई समय दिएका होलान्, यति बेला कसैले मार्ने मर्ने मार्नेको योजना बनाइरहेका होलान्, यति बेला कोही हस्पिटलमा आफ्नो जीवनलाई माग्दै भगवानसँग प्रार्थना गरिरहेका होलान्। तर यति सबै हुँदाहुँदै हजुरहरू साँच्चीकै उत्कृष्ट व्यक्तित्व हुनुहुन्छ जो आफूले आफू परिवर्तन भएर समाजलाई परिवर्तन गर्नुपर्छ भन्ने मनसाय बोकेर यो आफ्नो जीवनको अमूल्य समयलाई यहाँ व्यतीत गर्नुभएको छ। यो 2 घन्टा पक्कै पनि हजुरहरूले फ्रुटफुल अथवा एउटा उपलब्धिमूलक पाउनुहुनेछ भन्ने पनि आशा गरेका छौँ। यहाँहरूको मन्द मुस्कान अनिता कोइराला म्याम, हाम्रो खिमबहादुर सर होइन, अनि हाम्रो रामजी त्रिपाठी सर, मनोज चौधरी सर हुनुहुन्छ, हाम्रो कृष्णा म्याम हुनुहुन्छ। अब सम्पूर्ण यहाँ जति देख्नु भएको छ, अझै यहाँहरूले आफ्नो यो छेउमीबाट जोडिनु भएको छ, रिनेम गर्नुहोला। किनकि संसारमा हेर्नुहोस् सबभन्दा राम्रो नाम भनेको हजुरहरूको आफ्नो नाम हो। र संसारको जति भिडमा हजुरहरूले हेर्नुभयो भने अरू कसैको फोटो हेर्नुहुन्न। एउटा सामूहिक तस्बिर दियो भने हजुरहरूले आफ्नै फोटो देख्नुहुन्छ, त्यस्तै आफ्नै फोटो हेर्नुहुन्छ। अब यही भोलि हामी फेरि यही कक्षालाई युट्युबको माध्यमबाट हामी भेट्छौँ। त्यति बेला हजुरले त्यो त्यहाँ जाँदाखेरि मैले किन भिडियो अफ गरेन छु भनेर त्यो पछि त्यो पक्कै नहोला।
किनकि हामी च्यानलमा पनि गएर यो क्लासलाई भेट्नेछौँ। हाम्रो साँच्चीकै सञ्चारको माध्यम विभिन्न छ। अब धेरै गफ लगाउँदै गर्दाखेरि म्यामले गफ मात्रै लगाउनु भयो भन्नुहोला, किनकि आजको विषयवस्तु भोलिको हजुरहरूको गृह कार्य सँगसँगै हजुरहरूको रहनेछ। मैले गृह कार्यलाई सुरुमै भन्नेछु र ताकि हाम्रो समयलाई पनि पछि भन्दा व्यवस्थापन होस्, किनकि यो मास्टर अफ सेरेमनी भनेको हजुरहरूको पब्लिक स्पिकिङको मुटु हो। जब मुटु नै छैन भने त कसरी बाँच्छ मान्छे, होइन? त्यसैले यो मुटु जान्नको लागि आई कन्ट्याक्ट गर्न जरुरी छ। कृपया हजुरहरूले भिडियो अन गर्नुहोला, किनकि अन्धकारमा त खै कसरी आवाज निस्किन्छ होला। मैले दिन खोजेका कुराहरू पनि हजुरसँग पुग्छन् कि पुग्दैनन् त्यो त कल्पना।
हो नि,
अब यति हुँदाहुँदै परिवर्तन हामीलाई चाहेर आएका छौँ। परिवर्तन चाहँदाखेरि सुरुवात आफैबाट गर्नुपर्छ। अब हाम्रो रामजी सरले आफ्नो मोबाइललाई थोरै ल्यान्डस्केप गरेर राखिदिनु हुनेछ, ताकि त्यो भिडियोमा आफूलाई होइन ल्यापटपबाट जोडिए जस्तै देखिन्छ, यसरी राखिदिनु भयो भने। हाम्रो मनोज सरले पनि यसरी राखिदिनुहुनेछ।
यस्तो
हाम्रो धनञ्जय सरले गाडी चलाउँदै चलाउँदै अमेरिकाबाट हामीलाई सुन्नुभएको छ, होइन? त्यसैले गर्दा यहाँ धनञ्जय सरले गाडी चलाउँदै चलाउँदै विदेशमा रहेर पनि हामीलाई भिडियो अन गरिदिनु भएको छ भने हामी त यहाँ छौँ नि त, हामीले भिडियो किन अन नगर्ने, होइन? त्यसैले खिमबहादुर सर, होइन, हजुरले पनि के गरिदिनु पर्यो, मोबाइललाई तेर्सो गराएर राखिदिनु पर्यो। अशोक कुमार सर वा भवानी मगर म्याम, हजुरले पनि मोबाइललाई यस्तै राखिदिनुहोस्। यसरी आई कन्ट्याक्ट हुन पायो भने त ओहो, सुनमा सुगन्ध हुन्छ। हजुरको यस्तो सुन्दर अनुहार, हँसिलो चेहरा सँगसँगै आउन बल्ल के हुन्छ, भित्रबाट आउन खोजेकाहरू प्रस्फुटन हुन सक्छन्। अनिता कोइराला म्यामले कति मन्द मुस्कान सहित बस्नु भएको छ। हाम्रो मनोज सर पनि आई कन्ट्याक्ट गर्नुभएको छ है। पक्कै पनि यहाँहरूको साथ र सहयोगले। अब मैले साथ छोटो मिठो मिठो फेरि प्रेरक एउटा प्रसङ्गबाट आजको कक्षालाई सुरुवात गरेँ। मैले गृह कार्य पनि सम्झाइसकेको छु। आज म कक्षा दिँदै जानेछु, हजुरहरू गृह कार्य त्यही अनुसारको हजुरको भोलि हुनेछ। यहाँहरू यो कक्षाको अन्तिम पछाडि भोलि गृह कार्य पठाउनु भयो भने सोच्नेछु मैले आजको कक्षा मेरो आज सफल भयो, होइन? हजुरहरूले फेरि कहाँ यत्रो ठुलो भइसक्यो, कहाँ होमवर्क गर्ने भन्ने हजुरको मनमा लाग्न सक्छ देखि। तर यो हामीले मास्टर अफ सेरेमनी अथवा अभ्यास जबसम्म हामीले गरिँदैन तबसम्म कुनै पनि हालतमा हामी सिकिँदैन। हाम्रो सफलताको सूत्र भनेको अभ्यास, अभ्यास, अभ्यास नै हो। त्यसैले त्यो अभ्यास हेर्नुहोस्, तपाईँको 4 मिनटको भिडियो आज पठाउनु भयो, यति गाह्रो भयो, 17 चोटि बनाउँदाखेरि फेरि भन्छु भन्यो बिर्सिन्छ, कति कुराहरू भन्छु भन्छ, फेरि 4 मिनटभन्दा 5 मिनट भयो भने अपलोड हुँदैन, गर्नुपर्ने 4 मिनट अप्ठ्यारो भयो नि त है। तर त्यतिचोटि अप्ठ्यारो गरेर हजुरले त्यो सुन्दर भिडियो बनाउँदा बनाउँदा त हजुरको प्र्याक्टिस भयो क्या, त्यहाँ प्र्याक्टिस भयो। त्यसैले आजको भोलिलाई भन्दैनौँ, आजको कक्षा सकिएपछि हामी त्यो भिडियो पनि पठाउँछौँ। तर मास्टर एउटा उद्घोषक भएर कार्यक्रम सञ्चालन गरेको कल्पना गरेर भोलि हजुरहरूले भिडियो पठाउनु पर्नेछ। पहिले फेरि कक्षामा, पहिल्यै कक्षामा म्यामले भन्नुभयो भन्दा, किनभने जब भोलि जाँच छ भनेपछि आज अलिकति हामी के गर्छौँ, अलि जागरुक भएर पढ्छौँ नि। त्यसैले यो फेरि यो हजुरको यो भिडियो पुरस्कृत हुनुहुन्छ हजुरले, ताकि पब्लिक स्पिकिङको पहिलो कमाइ हुनेछ हजुरको त्यो पुरस्कार।
पढ्नु पर्यो।
त्यसैले मैले यसलाई विशेष गरी फोकस गरेर हजुरहरूलाई। अब एक दिन के भएछ भने अनिता म्याम, एक दिन के भएछ, एकजना बिरामीलाई बिरामी भएछ। अनि उसले भन्यो होइन, अलिकति जस्तो एडल्ट उमेरको हुनुहुन्थ्यो उहाँ। अनि बिरामी भइसकेपछि ल छोराहरू मलाई त साह्रै गाह्रो भयो, साह्रै गाह्रो भयो, ल मलाई उपचार गर्न लैजाऊ भनेर। अनि छोराहरूले फेरि लान्नन् कहाँ, भनेकै मान्छन्, आफ्नै आफ्नै काममा व्यस्त हुन्छन्, यथानाम मतलब गरेर बल्ल बल्ल होइन अशोक कुमार सर, हामी बल्ल बल्ल समय मिलाएर उपचार गर्नले जहाँ नजिकको उपचार स्वास्थ्य चौकीमा उपचार गराइयो, सन्चो भएन फेरि अरू ठुलो हस्पिटलमा गराइयो, भएन फेरि उहाँ हुनुहुन्थ्यो गुल्मी, अब गुल्मीबाट विशेष गरी काठमाडौँको ठुला ठुला डाक्टरदेखि लिएर नेपालका सबै डाक्टरलाई गरे। अनि त्यस पछाडि कहीँ जहाँ छोयो उहाँलाई के रोग लाग्यो, जहाँ छोयो यता सोद्धाखेरि पनि ऐया भन्नुहुन्छ, यता सोद्धा पनि यहाँ दुख्यो भन्दा ऐया भन्नुहुन्छ, यहाँ दुख्यो भन्दा यहाँ दुखेछ, जता पनि ऐया ऐया भएको। अनि डाक्टर पनि छक्क पऱ्यो, उहाँलाई केही देखिन, रिपोर्टमा केही पनि आउँदैन, रिपोर्टमा केही पनि आउँदैन, के रोग लाग्यो अहिलेसम्म हामी त पढेकै बेकार भएछ भनेर सबै डाक्टरहरू अचम्मै पर्नुभयो। अनि एक दिन के भन्नुभयो, एक दिन यसो गरेर एउटा डाक्टरले उहाँको आफ्नै उहाँको स्वभाव जानेको डाक्टर आउनुभयो, स्वभाव जानेको अब अनुसन्धानका विषयवस्तु भएन त, कसै कुनै डाक्टरले चाहिँ के अरे रोगै पत्ता नलाउने। अनि उहाँको स्वभाव जानेको एकजना डाक्टर सम्यक बसमा विदेशबाट पढेर आउनु भएको थियो। अनि आएपछि के भयो, हेर न बाबु तिमी डाक्टर भएछौ, तिमी डाक्टर भएछ, यो नेपाल यी जति डाक्टरहरूले डाक्टरको ढङ्गै छैन, मेरो औषधि उपचार गर्नै सकेनन् भनेर भन्नुभयो। हेर्नुहोस् है, औषधि उपचार गर्नै सकेनन्, के पढ्छन् पनि, तिमीले त अहिले विदेश गएर पढेका राम्रो पढे होला नि, मलाई उपचार गरिदेऊ न, मलाई सन्चो गराइदेऊ भनेर भन्दै त्यो विदेशबाट पढेर आउनुभएको जुन आफ्नो नातेदार डाक्टर छोरा हुनुहुन्थ्यो उहाँलाई भन्नुभयो। अनि उहाँले उहाँको स्वभाव पनि जान्नुभएको थियो, खै बुवा हजुरलाई के भयो, खै हेरौँ न भनेर हुन्छ। अनि यसो हेर्नुहुन्छ यता ऐया आया भन्नुहुन्छ, यता यहाँ दुखेको छ, यहाँ हुनुहुन्छ, फेरि यहाँ दुखेको छ, फेरि यहाँ दुखेको। अनि एकछिन अचम्म, अनि उहाँले सम्झिनु भयो, उहाँको पुरानो स्वभाव पनि सम्झिनु भयो। अनि यसो हेर्नुभयो, खै बुवा हात ल्याउनुहोस् त हजुरको भनेर हात हेर्दाखेरि भइदिएको के रहेछ भने नि, भइदिएको के रहेछ भने जुन औँलामा बताउनु त यो चोरी औँलामा काँडो गढेको रहेछ के, सानो काँडो गढेको रहेछ, त्यसैले जहाँ छोयो त्यहीँ दुख्दो रहेछ, जहाँ छोयो त्यहीँ दुख्दो रहेछ। हेर्नुहोस् है, अब हामीले यस्तो गर्दाखेरि साँच्चीकै रोग हामीमा छैन, रोग हामीमा छैन। हामी साँच्चै अघि भर्खरै ग्लोसोफोबिया पढ्यो, हामी स्टेजमा बढ्दाखेरि डर हामीमा साँच्चीकै हामीलाई डर लाग्दैन, हामी गर्न सक्छौँ, हामीमा क्षमता छ। मात्रै के भइदियो नि त्यो हाम्रो मनको बाघले खाएको हो कि, वनको बाघले नखाइकन मनको बाघले खाएको हो। हजुरहरूले कायदा एमसी गर्न सक्नुहुन्छ, एकदम ग्रेट गरिराख्नु भएको छ, बोलिराख्नु भएको छ, तर केही कुराहरू होइन, केही कुराहरू नमिले पो हो कि भन्ने। अब त्यो कुराहरू के के यदि हजुरहरूले एमसी गरिराख्नु भएको छ भने है, अहिलेसम्म कसले एमसी गरेको छु भनेर भन्नु, यसो हात हल्लाइदिनुहोस् त मलाई। एमसी भनेको उद्घोषण, कार्यक्रम सञ्चालन कसले कसले गर्नुभएको छ? ल हाम्रो रामजी सरले, अनिता म्यामले, अनि मनोज सरले, वाउ, अनि हाम्रो क्रिस्टिना म्यामले, अनि अब भवानी म्यामले पनि हो। ल हामीले साँच्चीकै हामी एमसी गऱ्यौँ। अब आजको हजुरको क्लास हजुरको लागि के हुनेछ? हजुरको लागि पुनर्ताजगी हुनेछ र जसले गर्नु भएको छैन नि उहाँको लागि नयाँ हुनेछ। त्यतिन्जेलसम्मलाई अब हजुरहरू र म बिचको केही शर्त हुनेछ। शर्त मान्न तयार हुनुहुन्छ? हुनुहुन्छ? अब यो रियाक्सन हेर्नुहोस् है, राम्रो भयो भने यस्तो गरिदिउँ, किनभने यही वाउ गर्नलाई हामी यहाँ जोडिएका हौँ कि समाजले हामीलाई वाउ गरोस् भनेर आहा बन्नको लागि यही लोभ हामी समाजमा आहा बन्न सकौँ भनेर त जोडिया हुने होइन र? नत्र भने आनन्द मोबाइल हेर्दै बसेर टिकटक हेरेर बनाएर बसेर भइहाल्थ्यो नि, तर वाउ बन्नको लागि
हो नि, ल्याउनै पर्दैन नि।
है। त्यसैले गर्दाखेरि हामी वाउ बन्नको लागि हो। यही वाउ बन्ने जोस जागरका साथ अब मैले केही समयसम्म ममा भएका ज्ञान र सिप जति छन् हजुरहरूसँग सेयर गर्नेछु। त्यसको बदलामा हजुरहरूले मलाई ध्यान दिएर सुनिदिनु पर्नेछ। रेडी हुनुहुन्छ त? शर्त मन्जुर?
रेडी।
ल, शर्त हजुर मन्जुर छ भने मैले मेरा आफ्ना अनुभवहरूलाई यहाँहरूमा बनाएर कति धेरै अनुभवहरू छन् ती अनुभवहरूलाई स्लाइडको मार्फतबाट एउटा कम्युनिकेसनको दोस्रो माध्यम। है, यसरी बोल्दाखेरि त जम्मा 7% मात्रै बुझिन्छ अरे के।
हो।
हाम्रो आवाजबाट हजुरसँग म बोलिराख्दाखेरि 7% मात्रै हजुरले बुझ्नुहुन्छ। भनेपछि मेरो भोइस एक्सप्रेसन है, अनि त्यस पछाडि मैले बनाएको यो संचारको माध्यम हेरेर विभिन्न तरिकाबाट सहयोग पुऱ्याउनु पर्यो नि त। त्यसैले मैले तयार गरेको स्लाइडको माध्यमबाट अब भने मैले आफ्नो कक्षालाई थोरै अगाडि बढाउने छु। यहाँहरूले मलाई साथ दिनुहुनेछ। मेरो सेयर भएको छ म्याम? भएको छ? ल
भएको छ म्याम, भएको छ।
ल है त। अब हामी यी पकाएर हजुरलाई ल्याएका कोसेलीबाट आजको कक्षा पस्किँदै पस्किँदै जानेछु। हजुरलाई मिठो लागेन भने यो मिठो लागेन भनेर हजुरले टिप्दै जानुहुनेछ र हामी अन्त्यमा छलफल गर्नेछौँ, किनकि यो मास्टर अफ सेरेमनीलाई धेरै समय लाग्छ, धेरै सिक्नुपर्ने धेरै छ र सकेसम्म लास्टमा अझै अभ्यास गर्न पायो भने अझै राम्रो हुनेछ। त्यसैले विषयवस्तु मैले 3 चरणमा गएर मैले आजको कक्षालाई अगाडि बढाउनेछु। हेर्नुहोस् त, साहस गर्नेहरू कहिल्यै हार्दैनन्, कि त जित्छन् कि त सिक्छन्। हाम्रो आजको कक्षा रहेको थियो मास्टर अफ सेरेमनी। अझ यसलाई सर्टकटमा एमसी भनिन्छ है। एमसी भनेको मास्टर अफ सेरेमनी, यसलाई नेपालीमा फेरि उद्घोषक भनेर भनिन्छ, उद्घोषण भनेर भनिन्छ है। के होला त उद्घोषण अनिता म्याम? के होला त यहाँको विचारमा उद्घोषण? यहाँको विचार थोरै राख्नु मिल्नै पर्छ छैन, आफ्नो विचार त राख्न पाइयो नि होइन? ल, यहाँको विचार।
उद्घोषण भनेको कुनै पनि एउटा आयोजित प्रोग्रामलाई सञ्चालन गर्ने तौर तरिका, विधि।
वाउ, म्यामले कस्तो गजबको प्रस्तुति गरिदिनु भयो, किनकि म्यामले गरिराख्नु भएको छ, अनुभव छ। उद्घोषण भनेको नयाँ छैन। त्यसैले मैले आज 3 चरणमा जानेको छु भनेको छु। पहिलो चरणमा यी परिभाषाको कुरालाई अलि स्पिडली जानेछु है। दोस्रोमा हामीले जुन प्र्याक्टिकल कार्यक्रम चलिरहँदा जुन हामीलाई आवश्यकता छ त्यसलाई हामीले के गर्नेछौँ, त्यसलाई हामीले विशेष समय दिनेछौँ र अन्तिममा नमुनासहित हजुरहरूलाई यहाँ मैले प्रस्तुत गर्नेछु है। अनि त्यति पनि भएन भने भोलि एउटा स्याम्पलिङ भिडियो पनि यहाँहरूले पाउनुहुन्छ। त्यो स्याम्पलिङ भिडियो मेरो स्लाइड ध्यान दिएर लेख्नु पर्दैन, यो स्लाइड हजुरको हो, हजुरले पाउनुहुन्छ। यो क्लास सकिएपछि मैले हजुरलाई दिइहाल्छु। त्यसरी नलेख्नुहोस्, ध्यान दिएर I contact गरी गरी मुसुक्क हाँस्दै हाँस्दै बस्नुभयो भने आइको होइन, एक आपसमा हामी कम्युनिकेसन गर्दै अगाडि बढ्यो भने अझै सहज हुन्छ। हेर्नुहोस् त, म्यामले भने जस्तै सेम म्यामले जे भन्नुभयो म्यामको कुरालाई त अब मैले ल्याएको कुरा पनि त जोडिदिनु पर्यो। म्यामको कुरामा थोरै थप्दै अनिता म्याम हजुरकोमा थप्दै उद्घोषक भनेको एउटा कला हो भन्नु रहेछ क्या है, कला हो म्यामले भनिसक्नुभयो। कुनै पनि कार्यक्रमलाई सुरुदेखि अन्त्यसम्म निर्धारित लक्ष्य तथा उद्देश्य प्राप्तिका लागि स्पष्ट, क्रमबद्ध र प्रभावशाली तरिकाले कार्यक्रम सञ्चालन गर्ने विधि वा प्रक्रिया के हो? उद्घोषण हो भनेर भने म्यामले भनेकै त्यही कुरा हो, हामीले गरेकै त्यही कुरा हो, नयाँ छँदै छैन। अब यसलाई व्याख्या गर्नु पर्दै परेन है। कार्यक्रम र श्रोता दर्शकबीच सन्तुलन कायम राख्नु र सञ्चारको कमी हुनु, कम्युनिकेसन ग्याप, एउटा सामान्य शर्तमा भन्नुपर्दाखेरि एउटा पुलको भूमिका है, यताको जमिन र यताको वारीबाट पारी लाने पुलको भूमिका निर्वाह गर्ने काम कसले गर्छ? उद्घोषक गर्छ, उद्घोषकले गर्छ। भनेपछि त उद्घोषण भनेको तपाईँ उद्घोषक भनेको को होला त? उद्घोषक भनेको हेर्नुहोस् त, त्यो पुल हो उद्घोषक भनेको। कुनै पनि सार्वजनिक, ऐ भनिहाल्यो उद्घोषक भन्ने हो है। कुनै पनि सार्वजनिक सभा समारोहमा कार्यक्रम सञ्चालन गर्ने व्यक्ति नै उद्घोषक हो भनेर भनियो। अथवा उद्घोषकलाई अर्को नामले के चिनिने रहेछ भने सहजकर्ताको नामले पनि अर्को नामले चिनिने रहेछ है। विभिन्न नाम हुन्छ नि त, नाम नभएको के छ त संसारमा होइन। दर्शक श्रोता समक्ष प्रत्यक्ष वा विविध पक्ष र विषयसँग सम्बन्धित सभा वा कार्यक्रम सञ्चालन गर्ने व्यक्ति नै उद्घोषक वा मास्टर अफ सेरेमनी अथवा सटिकमा के हो? उद्घोषक हो भनेर भनियो। अब मैले हजुरहरूलाई यत्रो धेरै के परिभाषा जान्नु, यो परिभाषा पाइहाल्नुहुन्छ। मैले यहाँ हजुरहरूलाई सटिक रूपमा बुझाउनलाई अघि मलाई ज्ञानु पोखरेल म्यामले बोलाउनु भयो। अघि मलाई यो कक्षा सञ्चालन गर्नलाई ज्ञानु पोखरेल म्यामले सुरुदेखि अहिलेसम्म बोलाइराख्नु भएको थियो। अघि राधिका म्यामलाई बोलाउनु भयो, अहिले फेरि मलाई बोलाउनु भयो। यहाँ अहिले खास उद्घोषक को हो? ज्ञानु पोखरेल म्याम हो। बुझियो त? यो परिभाषा जाने त्यो ज्ञानु पोखरेल म्याम नै उद्घोषक हो, ताकि कार्यक्रमलाई त्यही अनुसारले चलाइराख्नु भएको छ नि। अब त्यो प्लेन पाइलट के प्लेनलाई उडाउने हो या बाटोमा एक्सिडेन्ट गराउने हो, त्यो पाइलटको हातमा भर पर्छ नि, अवतरण कसरी गर्ने भन्ने हो। उद्घोषकको पनि ठ्याक्कै आफ्नो कार्यक्रमलाई के गर्ने होइन, अवतरण गराउनु कति समयमा गराउने, त्यो सबै व्यवस्था पनि ठ्याक्कै जस्तो पाइलटले जहाज सञ्चालन गर्दाखेरि आफ्नो भूमिका निर्वाह गर्छ, त्यस्तै उद्घोषकले पनि आफ्नो कार्यक्रम सञ्चालन गर्नको लागि आफ्नो भूमिका निर्वाह गर्छ। अब यही विषयवस्तुमा केन्द्रित रहेर अब थोरै अगाडि बढौँ। यो हामीले पहिलो सेसन भनेको छौँ, पहिलो चरणलाई हामीले अलिकति स्पिड रहन्छ, यहाँलाई नबुझेका कुराहरूलाई टिप्दै जानु होला। अब यहाँ हामीले हेर्नुहोस् त, यहाँ एक चाहिँ तस्बिरमा देख्नु भएको छ अनिता म्याम, अनिता म्याम देख्नु भएको छ। स्लाइड नसार्नु होला है, स्लाइड हजुरलाई मैले दिइदिइहाल्छु, क्लास सकिने बित्तिकै आउँछ। यति सुन्दर बगैँचा कसले बनाइदियो होला रामजी सर? यो सुन्दर बगैँचा कसले बनाइदियो होला?
ए आफैले बनाएको म्याडम यो।
हजुर
आफैले बनाउने बगैँचा अरूले बनाउने, आफ्नो बगैँचा आफैले बनाउने हो नि।
ल धन्यवाद खिमबहादुर सर। कसले यहाँको विचारमा, अब रामजी सरलाई थोरै थपिदिँदै हजुरको विचार बताउनुहोस् त, कसले बनायो होला जस्तो हजुरले कल्पना गर्नुहुन्छ? त्यो अघि सुन्दर बगैँचा देख्नुभयो?
हजुर।
हजुर, यो मलाई लाग्छ एउटा टेलरले जस्तै मालीले यो बगैँचा बनाएको जस्तो मलाई लाग्छ है।
ल धन्यवाद। अब हाम्रो यति हुँदाहुँदै अब धेरै प्रसङ्ग जोड्न थाल्यो भने त फेरि समयले पनि हामीले कहाँ समयलाई छोप्न सक्छौँ र है, समयले त हिँडिराखेको छ। अब साँच्चीकै सरको, रामजी सर र हाम्रो खेम सरको कुरामा थप्दै थप्दै यति हामीलाई सुन्दर बगैँचा मालीले बनाइदियो। अब कल्पना गर्नुहोस्, कल्पना गर्नुहोस् यहाँ भएका रङ्गी चङ्गी फुलहरू तपाईँका सहभागी हुन् अनि यो सुन्दर बनाउनको लागि हजुर माली हो अथवा उद्घोषक हजुर हो। जसरी मालीले एउटा सुन्दर बगैँचा गर्नलाई समय समयमा उसलाई गोडमेल गर्ने, पानी मलजल गर्ने काम गर्छ भने मानिलिनुहोस् त केही समय, निश्चित समय लाग्ला, तर क्षणिकलाई हेर्नुहोस्, तपाईँको कार्यक्रमलाई पनि गोडमेल गर्ने, पानी हाल्ने होइन, कति कति बेला एकैचोटि 10 गाग्रो पानी हालिदिने अनि 10 आनन्द सुत्ने गरेर भने त त्यो फुल त हुँदैन होइन। त्यसैले गर्दाखेरि के गर्नु पर्यो भने समय समयमा के गर्नु पर्यो, त्यसको गोडमेल गर्न पर्यो, कस्तो फुललाई कति पानी राख्ने, कसो गर्ने त्यो गोडमेल त्यो गरेर जसरी फुल्छ सुन्दर बगैँचा फुलायो।
भएन भएन, आफैले गर्नु पर्यो त्यो।
हामी उद्घोषक बनेर पनि हामीले कार्यक्रम, हाम्रो कार्यक्रम पनि त्यसरी नै सुन्दर बन्न सक्नुपर्छ। र जस्तो भूमिका मालीले गर्छ ठ्याक त्यही भूमिका उद्घोषकले गर्छ भने अनि त्यति उद्घोषकले गरिसकेपछि त के के गर्नु पर्यो त? अब त्यत्रो माली बनेर गर्ने भन्नुभएको छ म्यामले, के के गर्ने होला त भनेर यहाँको मनमा पक्कै पनि विचार नआएको त पक्कै होइन, आयो। अब त्यो विचारलाई पनि हेर्नुहोस् त, अब माली त भनियो, उद्घोषक त भनियो, के सबै बोल्ने व्यक्ति उद्घोषक हुन् त? होला नि त, होला? यस कि नो कृष्ण म्याम? होला? नो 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 है, नो। ल ठिक छ, सबै बोल्ने व्यक्ति उद्घोषक पक्कै होइन। हुन्थे भने त बोल्न त बोल्थे सबै, तर हामी हुन्थे भने त के हुन्थ्यो भने बच्चैदेखि हामी बोल्न जानेका थियौँ नि त, खोइ त कहाँ उद्घोषक भइयो नि होइन। रुन जाने त्यस पछाडि बोल्न जाने एक वर्ष कहाँ उद्घोषक भयो? सबै बोल्ने व्यक्ति पटक्कै उद्घोषक होइन। उद्घोषक बन्नको लागि त के गर्नुपर्छ? बोल्ने हरेक बोल्ने व्यक्तिले कार्यक्रममा उद्घोषण गर्न सक्दैनन्। उद्घोषक बन्नको लागि त सम्बन्धित विषयमा जानकारी पनि हुनु पर्यो होइन, कसरी कार्यक्रम सञ्चालन जानकारी। त्यति मात्रै कहाँ हो र, अध्ययन सँगसँगै प्रयोगात्मक तालिमको पनि आवश्यकता पर्छ। अब यहाँनिर हेर्नुहोस् त, यो दोस्रो बुँदालाई, दोस्रो बुँदा हेर्नुभयो, अध्ययन सँगसँगै प्रयोगात्मक तालिमको आवश्यकता पर्छ। हजुरहरूलाई होइन भिडियो पठा भनेको छ, भिडियो पठा भनेको छ, किनभने अध्ययन सँगसँगै क्लास लिएर मात्रै भएन, प्रयोगात्मक तालिम भनेको हजुरको भिडियो हो। एकचोटि बनाउँदा हजुरले 4 मिनटको भिडियो गराउन सक्नुहुन्न। मेरो पनि अनुभव छ, मैले पनि पटक पटक हेर्नु 4 मिनट बनाउनु, बोल्न त सबैलाई आउँथ्यो, मैले पनि जानेको छु भन्थेँ कि म्याम कार्यक्रम सञ्चालन, तर ठ्याक्कै विधिवत जाँदाखेरि र 4 मिनट समय अवधि, यो 4 मिनटै किन भनियो भने तपाईँको रिभिजन हुन्छ, रिभिजन हुन्छ, प्र्याक्टिस हुन्छ, किनभने जति मिनटको पनि भनेर समय सीमा तोकिदिएन भने त होइन, त्यो एकचोटि बनाउनुहुन्छ, ए बनाएँ पठाएँ भ्याएँ म आनन्द, तर 4 मिनट भनेपछि त हजुर के गर्नु, 4 मिनट बनाउनुलाई पटक पटक 15-16 चोटि हजुरको अभ्यास हुन्छ, अनि त्यस पछाडि बेस्ट हजुरले बल्ल पठाउनुहुन्छ कि एकचोटिमा त पक्कै हुन्न। जसले एकचोटिमा गर्न सक्नुभयो, मलाई लागेन कसैले भिडियो पठाउँदा एकैचोटिमा पठाउनु भयो भन्ने, पठाउनु भयो र कसैले कतिचोटि ट्राई गरियो कि कतिचोटि ट्राई गर्दा गर्दा दुईचोटि है, अझै अब दुईचोटि भनेपछि अझै अभ्यास पुगेन म्याम।
छैन छैन। पल्ट पल्ट
हो, यी 10 चोटि, 17 चोटि, 18 चोटि पनि गर्नुपर्छ क्या है, 17 चोटि 18 चोटि। किनकि कति बेला हेर्नुहोस् 4 मिनट गएर 1 मिनट उता जाँदाखेरि पनि फेरि प्रतियोगितामा पास के अरे भइँदैन, सहभागी हुन पाइँदैन। फेरि कस्तो छ भने यदि हामी प्रथम भइयो भने जागरणको पुरै पेजमा हजुरको पुरस्कार त हजुरले पाउनुहुन्छ पाउनुहुन्छ, पहिलो तपाईँको आम्दानी स्रोत त यो भइहाल्छ। त्यस पछाडि त्यत्रो पेजमा अनि डाक्टर ताराजीको पेजमा हजुरको के हुन्छ हेर्नु, प्रतिभा प्रस्फुटन भएको त्यहाँनिर आउँछ। त्यो आउँदाखेरि अनि आफूलाई कस्तो अझै हौसला बढ्दै जान्छ नि त। अनि समाजले के भन्छ, ओहो अनिता म्याम पनि केही बोल्ने हो, कार्यक्रम सञ्चालन गर्ने भइसकेछन् क्या उसलाई बोल भन्दै होइन, म्यामलाई अब गाउँ गाउँबाट बोलाउँछ है खिम सर, हजुरलाई पनि फेरि गाउँबाट सरले गर्न थाल्नु भएको छ भन्दै।
हल्ला
अब यी सबै कुराहरू गर्नको लागि केही कुराहरू हामीमा परिवर्तन हुनपर्छ। ती परिवर्तनहरू मैले बिस्तारै हजुरहरूलाई बताउँदै बताउँदै जानेछु। अब हेर्नुहोस् है, किन भिडियो भनेर अब फेरि कार्यक्रम त सञ्चालन गर्ने भन्नुभयो म्यामले, गरी पनि रहे, कस्ता कस्ता कार्यक्रम हुन्छन् त? उद्घोषणका प्रकार हुन्छन्। उद्घोषण दुई प्रकारका हुन्छन्। मैले प्रश्न सोध्न थालिनँ यहाँहरूलाई किनकि समयले नेटो काटिसकेको छ। एउटा प्रत्यक्ष उद्घोषण, अर्को अप्रत्यक्ष उद्घोषण। अब यसलाई हामीले यसरी बुझौँ, प्रत्यक्ष उद्घोषण भनेको हजुरहरूको खुल्ला मञ्च अथवा आम्ने सामने, यहाँ यसलाई हजुरले पढ्दै गर्नुहोस्। मैले के बुझेँ भने अहिले यहाँ मैले कार्यक्रम सञ्चालन गरिरहेको छु, अहिले म बोलिरहेको छु होइन। अहिले अब ज्ञानु पौडेल म्यामले हामीले अहिले जुन कार्यक्रम गरिराखेका छौँ, क्रियाकलाप गरिरहेका छौँ, त्यो प्रत्यक्ष उद्घोषण। ज्ञानु म्याम बोल्नु भएको छ, तत्काल हामीले के गरिन्छ, त्यो ज्ञानु म्यामले अथवा मनमा लागेका फिडब्याकहरू हामीले तत्काल दिन पाइन्छ नि है, त्यसमा प्रतिक्रिया पनि देखिन्छ। भनेपछि तत्काल अहिले हामीले सञ्चालन गरेको यो के हो, प्रत्यक्ष उद्घोषण भयो है। अघि ज्ञानु म्याम बोल्दाखेरि यो प्रत्यक्ष उद्घोषण भनेपछि यसमा के एउटा के बुझ्न पर्यो भने प्रत्यक्ष उद्घोषणमा तपाईँले तत्काल प्रतिक्रिया पाउनुहुन्छ भने अप्रत्यक्ष उद्घोषणमा हजुरले तत्काल प्रतिक्रिया त पाउनुहुन्छ तर तत्काल पाउनुहुँदैन। जस्तै मानिलिनुहोस् न, तपाईँले रेडियो अथवा टेलिभिजनमा कुनै कार्यक्रमहरू गरिराख्नु भएको छ है, तपाईँलाई मनमा कति जिज्ञासा सुन्दा सुन्दै के के सोध्न मन लाग्छ, जिज्ञासाहरू आउँछ, तर कहाँ सोध्ने, हेरेको हेरै गर्ने हो नि। तर फेरि त्यो भन्दै गर्दाखेरि हेर्नुहोस् त, प्रत्यक्ष नदेखिने गरी उद्घोषण गर्नेलाई अप्रत्यक्ष उद्घोषण भन्ने हो है। अहिले हामी आम्ने सामने यो भनेको प्रत्यक्ष, टिभीबाट गर्दाखेरि अलिकति अप्रत्यक्ष उद्घोषणमा तपाईँलाई के चाहिएको छ भन्ने हुन्न, बोल्नेले भटाभट बोलिरहेको हुन्छ, तर के हुन्छ भने उद्घोषकलाई त गाह्रो हुन्छ। तर यसमा के हुन्छ भने अप्रत्यक्षमा हामीले फिडब्याकै पाइँदैन होइन, केही समयपछि इमेल मार्फत, ट्विटरबाट केही समयपछि के गर्न पाइन्छ, फिडब्याकहरू पाइन्छ। तर यति मात्रै के भन्छ, तत्काल फिडब्याक पाइन्छ, त्यो प्रत्यक्ष फेरि उद्घोषण भयो भने केही समय पछाडि हामीले कुनै कुराको हाम्रो जिज्ञासाहरू समाधान गरिन्छ भने त्यसलाई के भनिन्छ, अप्रत्यक्ष उद्घोषण। यति उद्घोषणको प्रकार दुई प्रकार है। अब उद्घोषण फेरि कहाँ कहाँ गर्ने, कस्ता खालका कार्यक्रम गर्ने, अलिकति यो अघिल्लो सेसनमा म स्पिड गएको छु है। हजुरहरूले जे जे बुझ्नु भएको होइन टिप्नु होला, किनकि मुख्य सेसन हाम्रो बाँकी नै छ। बिचको चलिरहँदाखेरि हामीले के गर्ने भन्ने मुख्य सेसन बाँकी छ। 8:31को हामीले समयलाई पनि छोपिराख्नु पर्नेछ है। अब हामी थोरै अगाडि बढौँ, कस्ता कस्ता कार्यक्रममा हामी उद्घोषण गर्ने त, उद्घोषण त गर्ने तर कार्यक्रमै जान्नु पर्यो नि त। भनेपछि विभिन्न खालका कार्यक्रम हुन्छन्, यो स्लाइड हजुरले पाउनुहुन्छ। त्यस्तो समारोह हेर्नुहोस् त, उद्घाटन, समापन, हस्तान्तरण, विमोचन, अभिनन्दन, वार्षिक उत्सव, यस्ता यस्ता हजुरहरूका समारोहमा हजुरलाई उद्घोषण गर्न भनेर बोलाइन्छ। अर्को गोष्ठी हुन्छ, कार्यशाला, विचार, प्रवचन गोष्ठीहरू हुन्छन्, सभा हुन्छ, आम विचार, श्रद्धाञ्जली, शोक, प्रार्थना। कस्ता खालका कार्यक्रममा जाँदा कसरी बोल्ने त्यो सिक्न हामीलाई जरुरी छ।
कसरी बोल्ने?
एज अ पब्लिक स्पिकर हुँदै गर्दाखेरि हामी जाने भनेको समाजमा अथवा पब्लिकमा जाने भनेको पहिलो खुड्किलो हेर्नुहोस् है। भोलि तपाईँ मोटिभेसनल स्पिकर र पब्लिक स्पिकर भएर समाजमा तपाईँ छिर्ने पहिलो बाटो भनेको, पहिलो सिँढी भनेको उद्घोषक हो। उद्घोषकको माध्यमबाट तपाईँ पब्लिकमा जाने हो अनि आफ्नो पहिचान बनाउने र तपाईँ बल्ल स्पिकर भनेर अगाडि बढ्ने हो। त्यसैले त्यो पहिलो खुड्किलो नै हामी स्पष्ट भएनौँ भने होइन, त्यसमा हामीले सम्बन्ध विस्तार गर्न सके। हिजो यहाँ सम्बन्ध विस्तार कसरी गर्ने भनेर हजुरहरूले सिकिसक्नु भएको छ। सम्बन्ध विस्तार सँगसँगै तपाईँले भोलिको दिनमा अब कार्यक्रम सञ्चालन गर्नको लागि कस्ता कस्ता कार्यक्रममा जाने, कस्ता कस्ता खालका कार्यक्रममा हामीलाई बोलाइन्छ र त्यहाँ कसरी बोल्ने त, त्यो कुराहरू पनि जान्न जरुरी छ। र यो त्यसैले हामी यो पब्लिक स्पिकिङ एन्ड पर्सनालिटी डेभलपमेन्टको यो मुटु भनेको विशेष गरी हजुरलाई पर्फेक्ट एमसी गराएर यहाँबाट पठाइन्छ। त्यस पछाडि हजुरले पब्लिकमा गएर एमसी सँगसँगै आफ्नो सम्बन्ध विस्तार गर्नुहुन्छ है। अब हामी थोरै अगाडि बढौँ। अगाडि बढ्दै जाँदाखेरि सभा भयो, विभिन्न खालका भेला भयो, साधारण, विशेष, प्रौढ, बाल, महिला होइन, सम्मेलन भयो, पत्रकार, धार्मिक, वार्षिक, राजनीतिक भयो, प्रदर्शन भयो, सर्कस, यस्ता खालका कार्यक्रमहरूमा अथवा विविध मेला जुलुस भयो, यस्ता खालका कार्यक्रमहरूमा हामीले के गर्छौँ, उद्घोषण गर्न जान्छौँ। उद्घोषण गर्न त जाने होइन, अनि हामी जिन्सको प्यान्ट लाएर सर है यस्तो यो कुर्ती बनाएर होइन, अनि टी सर्ट, हाफ टी सर्ट लाएर उद्घोषण गर्न जाने हो होइन। हामी हाम्रो पर्सनालिटी कस्तो बन्ने त, उद्घोषक जस्तै त देखिनु पर्यो, किसान जस्तै। स्कुल जाँदा स्कुल शिक्षक जस्तो देखिएन, ब्याङ्कमा जाँदाखेरि ब्याङ्कर जस्तो देखिएन होइन म्याम। पत्ताउने पनि त हुनु पर्यो नि, पत्ताउने भएर हाम्रो लुकिङ कस्तो हुने त, ताकि हजुरहरूले यो कुरा भोलि हजुरले भिडियो पठाउँदै गर्दा हजुरको लुकिङ कस्तो हुने त, फेरि यहाँनिर फेरि जोडिएको छ कि होमवर्कतिरै जोडिएको छ, कुरा घुमाए घुमाइ फेरि त्यही आउँछ है, कुरो घुमाइ घुमाइ फेरि त्यही आउँछ। अब भोलि हजुर कसरी बस्छ, कसरी भिडियो पठाउने त? हजुरले हाफ टी सर्ट र घरमा बस्ने लाउने कपडा लाएर हो होइन। यहाँ हेर्नुहोस् त, हामी औपचारिक रूपमा बसेका छौँ। यति बेला बुटोलको ठाउँमा गर्मी भएको छैन होला र? गर्मी भएको छ, तर पनि के गर्ने, यो हेर्नुहोस् त ओहदा, त्यो ओहदाले के गर्नु पर्यो, आफ्नो पर्सनालिटी बनाउनु पर्यो नि त होइन, लाउनु पर्यो नि। भनेपछि म ट्रेनर जस्तो देखिएन भने हजुरले मलाई विश्वास गर्नुहुन्छ र? गर्नुहुन्न। अब म चाहिँ त्यही अनुसारको हाफ कपडा लाएर गर्मीमा होइन, अब नाइट कपडा लाएर हजुरसँग प्रेजेन्टेसन गर्न आएँ, क्लास दिन आएँ भने हजुरले मलाई विश्वास गर्नुहुन्छ र? गर्नुहुन्न हो। त्यस्तै गरेर हामी उद्घोषक भएर जाँदाखेरि फर्मल ड्रेसमा जानुपर्छ, एज अ सुहाउँदो र त्यो ठाउँको सकेसम्म हेर्नुहोस् है, सकेसम्म तपाईँ जुन ठाउँमा जानुभएको सकेसम्म भनेको चाहिँ गर्नुपर्छ भन्ने होइन, सक्नुहुन्छ भने सकेसम्म हजुरले जुन समुदायमा जानुभएको छ उद्घोषण गर्न त्यही समुदायको पोसाक लाएर जानुहोस्, आत्मीयता बढ्छ। यो मेरै ठाउँको मान्छे हो भन्छ क्या है, अनि ताकि आत्मीयता ऱ्यापो बिल्ड गर्नु परेन त, हिजो सम्बन्ध विस्तार कसरी गर्ने भनेर सिक्यौँ नि त। त्यसै गरेर हामी त्यो खालको यदि त्यो छैन भने हामी सिम्पल लिभिङ हाई थिङ्किङ भनेर हामीले सानो सानोदेखि, मलाई याद छ कि मैले 3 कक्षा 4 कक्षामा गर्दाखेरि मलाई हामी बेला त्यति बेला सामान्य कपडा लाइन्थ्यो अनि राम्रो कपडा किनिदिनु भन्दा मेरो बुवाले भन्नुहुन्छ, छोरी धेरै नक्कल पार्नु हुँदैन, सिम्पल लिभिङ हाई थिङ्किङ हुनुपर्छ। त्यति बेला मलाई थाहा थिएन सिम्पल, मेरो बाबाले मलाई कपडा किनिदिनु भएन भन्ने मैले सोच्थेँ। तर अहिले आएपछि मलाई थाहा भयो साँच्चै हामी त जति प्रोफेसनल, अब हामी कार्यक्रम सञ्चालन गर्न जान लागेका छौँ, विशेष गरी हामी लेडिजहरूलाई मेकअप गरेर टक्क गहना लाँदा राम्री भयो भन्ने हामीले अनुभव गर्छौँ कि रामजी सर हजुरहरूलाई त कोट प्यान्ट टक्क लाउने बित्तिकै हजुरहरू त्यसैमा राम्रो हुनुहुन्छ होइन, हामीले त्यस्तो सोच्छौँ। त्यो गर्दाखेरि त्यस्तो कस्तो खालको कार्यक्रममा कस्तो पोसाक लाने त, यदि तपाईँ तिजको कार्यक्रममा जानुहुन्छ भने त्यही खालको पोसाक लाउनु पर्यो होइन। शोकसभा, तपाईँले शोकसभाको कार्यक्रम गर्न जानुभएको छ भने त्यही खालको ड्रेस लगाउनु, कस्तो भएर जाने, हाम्रो कार्यक्रमको प्रकृति अनुसारले तपाईँको आफ्नो पर्सनालिटीलाई परिवर्तन गर्नुहुन्छ। यही सेसनमा हजुरहरूले, यही बसाइमा हजुरले पर्सनालिटी कस्तो बनाउने त भन्ने सेसन पनि छ, बोल्ने कसरी त, कसरी बोल्ने त, कम्युनिकेसनका सेसन पनि छ। कति धेरै छन्, आजैमा कहाँ अझै छ, बाँकी त छँदैछ नि त होइन। आज बल्ल मङ्गलबार दोस्रो दिन त भएको छ नि, अझै धेरै सिक्न बाँकी छ। तर त्यो सिक्दा सिक्दै हजुरहरूले सबै कुराहरू बनाउँछ। अब हामी भोलि हामीले के गर्नेछौँ भने, भोलिको कार्यक्रममा हजुरले भिडियो पठाउँदा हजुर पक्कै पनि यत्तिको भएर आउनुहुन्छ है। यो हेर्नुहोस् त, आत्मविश्वास त आफ्नो प्रस्तुति प्रयोग गर्नुहुन्छ, हेर्नुहोस् है। अनिता म्याम टक्क हजुर ब्याङ्कर हुनुहुन्छ, त्यो ब्याङ्करको के हो, कोट लगाएर टक्क परेर होइन, अफिस जानभन्दा पहिले अहिले गरे पनि त्यो कोट लगाउनु पर्यो है। फेरि ब्याङ्कर भनेर हजुरले आफ्नो परिवार परिचय दिइसक्नु भएको छ होइन। अब आत्मविश्वासका साथ र आकर्षक, वाओ तपाईँ एउटा एमसी हो अथवा तपाईँ उद्घोषक हो भन्ने जस्तो तपाईँको के गर्नु पर्यो हजुरले, नत्र भने होइन कोदालो बोक्दै हामी उद्घोषक गर्न गयो भने त हामीलाई उद्घोषक भन्लान् र स्टेजमा जाँदा पत्ताउलान् र कोदालो बोक्ने मान्छे त कहाँ खेततिर जानु पर्यो नि। हाफ प्यान्ट लाउने अनि टी सर्ट लगाउने उद्घोषक भनेर माइक समात्यो भने कसैले यो कहाँ आएछ यो त गएछ भन्छन् क्या, अनि सबै उठेर जान्छ, गलत ठाउँमा आइयो के अरे भन्छन्। त्यसैले हाम्रो पोसाक आकर्षक हुनु पर्यो, हाम्रो पर्सनालिटी आकर्षक हुनु पर्यो, हाम्रो व्यक्तित्व। हेर्नुहोस् अब हजुरहरू जुन ठाउँमा आउनु भएको छ यो पब्लिक स्पिकर भन्ने, अब यो बसाइ पछाडि हजुरको परिचय परिवर्तन हुन्छ। त्यो परिचयले अब हजुरलाई धेरै कुराहरूलाई सचेत गराउँछ। हेर्नुहोस् त, म पनि पहिला एकदम सेन्टिमेन्टल थिएँ कि एकदम दुःखका दुःखका कुराहरू नि आधुनिक गीतहरू सुन्ने त्यस्तो गर्थेँ। जब हेर्नुहोस् न यो पेसामा जब आएँ, अब यो पेसाले त यस्तो गराउँछ, तपाईँको परिचय, तपाईँको परिचयलाई म अहिले बोलिराखेको छु, म बोलेको होइन, मेरो कुर्ची बोलिराखेको छ कि मेरो व्यक्तित्व बोलिरहेको छ। तपाईँ कस्तो बन्ने, तपाईँ कस्तो भन्ने तपाईँको व्यक्तित्वले झल्काउँछ। एक दिन के भएछ भने अनिता गरियाला म्याम, हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटा है, भवानी म्याम, महाकवि लक्ष्मीप्रसाद देवकोटाको नाम त हजुरले पक्कै सुन्नु भएको छ होला है। अब 38 मिनट गइसकेछ, कसरी भ्याउने होला। अब त्यो के भएछ भने म छोटो छोटो भन्छु है। एक दिन महाकवि लक्ष्मीप्रसाद देवकोटा सामान्य पोसाक लगाएर उहाँलाई एक अभिनन्दन गर्नको लागि एउटा कार्यक्रमको आयोजना गरिएछ। उहाँ सामान्य पोसाक लाएर जानुभएछ, सामान्य पोसाक लाएर कार्यक्रममा जानुभएछ। जाँदा कसैले भन्दै गरेनन्, कसैले बस पनि भन्न, कुर्सी पनि दिएन। अनि त्यस पछाडि उहाँले धेरै बेर कुर्नुभयो, अनि त्यस पछाडि आउनुभयो। फर्केर आइसकेपछि आएर उहाँले टक्क कोट लाउनुभयो, कोट लाएर जानुभयो। जाँदाखेरि महाकविज्यू नमस्कार नमस्कार, हजुर बस्नुहोस् बस्नुहोस् भन्दै सबैले सम्मान गरे। त्यस पछाडि आउने बित्तिकै अघि त्यत्रो 10 मिनट बस्दाखेरि कसैले चिया त बस्नुहोस् कुर्सी पनि दिएन, अब आउने बित्तिकै कुर्सीमा बस्नुहोस् पनि भने। हेर्नुहोस् अब त्यति मात्रै कहाँ भन्नु, चिया लिएर आएर पनि दिए। चिया लिएर दिएर आएपछि महाकवि पनि के कम र होइन। अनि उहाँले के गर्नु, चियालाई कोटमा डुबिदिनु भयो के, चियालाई कोट, ए बा कवि त फुस्केछन् के अरे, सबैले भने महाकवि भनेर अभिनन्दन गरेर फुस्केछन् के अरे भनेर सबैले के भने महाकवि भने के। महाकविले भन्दाखेरि महाकविले त्यसो फुस्केछन् भनेर सबैले भन्दै गर्दाखेरि ए महाकवि चाहिँ एउटाले साहस गरेर के गर्यो, साहस गरेर सोध्ने प्रयास गर्यो, महाकविज्यू हजुरलाई त हामीले आज अभिनन्दन गरेर हजुरलाई यहाँ अझ सम्मानको लागि बोलाएका थियौँ, हजुरलाई चिया दिएको हो, हजुरले किन पिउनु भएन, चिया नपिएर किन कोटलाई पिलाउनु भयो, किन कोटमा डोब्नु भयो भनेर भन्दै गर्दा मुसुक्क हाँस्दै महाकवि, हजुरहरूले चिया मलाई दिनुभएको होइन, मलाई चिया दिनुहुन्थ्यो भने त तपाईँले 10 मिनट अगाडि म यही कार्यक्रममा आएको थिएँ दिनुहुन्थ्यो, त्यति बेला मलाई दिनु भएन। अब म जब कोट लगाएर आएँ तब बल्ल मलाई चिया दिनु भनेपछि त मलाई होइन नि चिया दिएको, यो कोटलाई रहेछ, यो कोटलाई चिया दिनुभएको, त्यसैले मैले कोटलाई खुवाइरहेको छु चिया भनेर भन्नुभएछ अरे कि। त्यसैले हामी भोलि हेर्नुहोस्, हाम्रो गृह कार्य पठाउँदै गर्दाखेरि होइन, हामी उद्घोषकहरूको कल्पना गर्छौँ, एउटा कार्यक्रमको कल्पना गर्छौँ, कल्पना गरेर त्यो अनुसारको हजुर कार्यक्रम सञ्चालक हुनुहुन्छ र 4 मिनटभित्र पठाइहाल्नुहुन्छ। त्यो पठाउँदै गर्दाखेरि हजुर कार्यक्रम सञ्चालन गर्ने जस्तै भएर पनि त फेरि पठाउनु पर्यो नि भिडियो, होइन र? पक्कै यो गर्नुहुन्छ भन्ने आशा गरेको छु। अब यसलाई धेरै वर्णन नगर्नु, हजुर आफैमा विज्ञ र सभ्य हुनुहुन्छ, आ गर्दा अलङ्कार बुझिहाल्नुहुन्छ होइन। अब बुझ्नु भएको छ भने त यो अनिता हाँसिरहनु भएको छ, हाम्रो रामजी सरले बुझिरह। कुशलता र दक्षता हेर्नुहोस्, कुशल त हुन पर्यो, तर धेरै यहाँ खजाना छ, खजाना छ भनेर मात्रै के गर्नु, यहाँबाट निस्किँदाखेरि हजुरको बाणीले टुच्च अर्कालाई चाहिँ गोप्छ भने सिस्नोले चाहिँ पोल्ने तपाईँले आवाज निकाल्नु भयो भने त्यो खजानाको के काम। त्यसैले कुशलता सँगसँगै तपाईँको खजाना त हुनु पर्यो है, दक्षता हासिल त गर्नु पर्यो, अनि त्यो निकाल्ने मुखारबिन्दबाट निकाल्ने बाणीलाई पनि हजुरहरूले एकदम ख्याल गर्नु पर्यो है। अनि भोलि बोल्दै गर्दाखेरि कति बेला चिच्याउनु पर्ने हो, कति बेला हजुर मन्द बोल्नु हो, यो भोइस मोडुलेसन भन्छ यसलाई। यो यही अभ्यासमा, यही सेसनमा, तपाईँको यही बसाइमा हजुरहरूले सिक्नुहुन्छ है। अब यसलाई मैले धेरै व्याख्या गरिनँ। भाषा शैली, मिठो भाषा शैली, हजुरले बोलेको कुराहरू के गर्नु पर्यो, सुन्ने श्रोताले बुझ्नु पर्यो, स्पष्ट कम्युनिकेसन हुनु पर्यो। र त्यति मात्रै भएन, सुन्न त सुन्नु भएको छ, खल्तीमा हात लाएर होइन, हो होइन, खल्तीमा हात लाएर यदि बुझिराख्नुहोस्, यदि तपाईँले खल्तीमा हात लाएर, हामीले बच्चा स्कुलहरूमा प्राय जान्छौँ नि, प्राय सानसाना बालबालिकालाई के भन्छ नि, बाबु ज्ञानी भएर बस भन्छ नि, यसरी हेन्ड्स फोल्ड गराएर, यसरी हेन्ड्स फोल्ड गराएर राखेका हुन्छौँ के। त्यति बेला जब हेन्ड्स फोल्ड हुन्छ नि, जब हेन्ड्स फोल्ड हुँदाखेरि हाम्रो यो माइन्ड पनि लक हुन्छ, ह्यान्ड लक त हाम्रो माइन्ड पनि लक है। त्यसैले कहिले पनि हामी यसरी ह्यान्ड लक गरेर बस्नुहुन्न र भनी कसैले तपाईँको कुरा कसैलाई राख्न थाल्नु भएको छ र उहाँ ह्यान्ड्स फोल्ड गरेर बस्नु भएको छ भने उहाँलाई कुरा नसुनाउनुहोस्, तपाईँको कुरा तपाईँतर्फ फर्किनुहुन्छ, उहाँ कन्भिन्स गराउन सक्नुहुन्छ, सक्नुहुन्न कहिल्यै पनि। त्यसैले हरेक कुरामा तपाईँ आफ्नो प्रस्तुति राख्दाखेरि के गर्नुहोस्, यो कन्फिडेन्स लेभल हेर्नुहोस्, यसलाई भन्छ कन्फिडेन्स। यस्तो गराएर हातलाई आफ्नो नाभिनिर, नाइटो पेट के है, नाभिनिर ल्याएर राख्नुहोस् र पालै पालो टर्न टर्न गरेर हातलाई उठाउनुहोस्। हातलाई चलाउँदै गर्दा हाउभाउ फेरि के गर्नु पर्यो, यसरी होइन, यसरी तल गराएर गऱ्यो भने यसलाई लेभलर भन्छ कि, तिमीहरू सबै साना हो म मात्रै ठुलो, होइन केम सर, तिमीहरू सबै साना हो म मात्रै ठुलो भनेर भनिन्छ। त्यसैले जहिले पनि बोल्दाखेरि हातलाई, हामीले घरमा आउने पाहुनालाई आउनुहोस् बस्नुहोस् बस्नुहोस् भनिन्छ र रामजी सर भनिँदैन नि, आउनुहोस् बस्नुहोस्, आउनुहोस् बस्नुहोस् बस्नुहोस् भनिन्छ होइन। हो, यसरी हामी के गर्नु पर्यो, यसरी हाम्रो हाउभाउहरू यसरी चलाउनु पर्यो टर्न टर्न अनुसारले है। अनि त्यति मात्रै चलाएर कहाँबाट हामी त उद्घोषक त अभिनयात्मक कला पनि हामीले जान्नुपर्छ क्या। यो छ नि हजुरको कालो गोरो होस् कस्तो होस् थाहा छैन, यति चाहिँ हजुरको के हुने, नाचेको नाचै गर्नु पर्यो, आँखै आँखाले कुरा गरेको गरेको गर्नु। अहिले कम्मरबाट माथि त हेर्नु स्प्रिङ जस्तो हुनु पर्यो कि। कहिले काहीँ कहिले उद्घोषकले ल अब एकछिन रमाइलो गरौँ भन्ने, अनि उद्घोषक चाहिँ ठ्याप्प लाएर बस्थ्यो र बस्थ्यो भने त कसले हेर्नु थियो कार्यक्रम त। यस्ता चिज भन्नु नि उठेर हिँडिहाल्छन्, अनि कार्यक्रमको अन्त्यसम्म त त्यो हलै रित्तो हुन्छ। त्यसैले अरू केही नभए नि उद्घोषक चाहिँ अभिनयात्मक कला हजुरहरूले जान्नै पर्छ।
हलै खाली हुन्छ।
हँसाउँदै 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 आफ्नो कार्यक्रममा टिकाएर राख्नु पर्यो नि त अन्तिमसम्म, होइन र? त्यसैले तपाईँको प्रस्तुति सँगसँगै यो हजुरको कम्मरबाट माथि त हेर्नुहोस्, अरू केही नभए नि कम्मरै हल्लाउनु नहाजर, यति कुम हल्लाउनु त यति जानेका हुन्छौँ, यो आँखा बनाउनु जानेका छौँ, हाँस्न यता दाँत भोलि रहलान् नरहलान्, हुँदाखेरि त हाँसेर देखाउनु पर्यो नि त, होइन? यस्ता दन्त कान्ति। त्यसैले प्रभावशाली तपाईँको प्रस्तुति हुनु पर्यो। यति हुँदै भएर मात्रै मैले भनिसकेँ अभिनयात्मक कला नाच्न भने तपाईँको यो स्प्रिङ जस्तो घुमेको हुनु पर्यो कम्मरबाट माथि त सके सबै घुम्नु पर्यो, नत्र त्यति त यति पनि घुमाउन जान्नुहुन्न नि हजुर सफल उद्घोषक बन्न सक्नुहुन्न। यसो अभिनयात्मक हुनु पर्यो। आफूलाई कहिलेकाहीँ कार्यक्रम सञ्चालन गर्दा कसैले वास्तै गर्दैनन्, रिस उठ्छ, त्यति बेला हजुरले के गर्नु पर्यो भने आफ्नो रिस पनि मरोस्, उसलाई पनि पुगोस् के, त्यो हिसाबले हजुरले त्यहाँ केही प्रसङ्ग जोडिदिन सक्नुहुन्छ नि त। कसैलाई तैँले कहाँ चुप लाएर बस भन्दा त कोही बस्नुहुन्न नि, सम्मान छ त भाषा प्रयोग गर्ने, तर फेरि आफूलाई रिस त हो, मान्छे उठिहाल्छ नि त। त्यो बेलामा हामी विभिन्न तरिकाले हामीले उहाँहरूलाई आकर्षित गर्ने र आफूले आफूतर्फ आकर्षित गर्ने काम गर्नलाई अभिनयात्मक कला एकदम जरुरी छ है। हामी अब यति मात्रै भएर यान्त्रिक वस्तुहरूको ज्ञान अब हामी के गर्छौँ भने होइन रामजी सर, हजुर उद्घोषक हुनुहुन्छ, अनि उताबाट फेरि यसो कार्यक्रम सञ्चालकले के अरे सञ्चालन गर्ने जुन आयोजक संस्था हुनुहुन्छ, आयोजक संस्थाले के भन्नुभयो, रामजी सर, रामजी सर, उहाँ एकजना आउनुभयो प्रमुख अतिथि, के अरे अतिथि भनेर उहाँलाई सम्बोधन गर्नु भन्दाखेरि हजुरले कानमा गएर खुसुक्क भन्न उहाँ जाने, अनि हजुरले त्यो समातेको माइकै नगरेर सबैलाई सुनाइदिनु भयो भने त्यो खुसुक्क भनेको काम लागेर लागेन नि। हो, त्यही भएर त्यो खुसुक्क भनेको काम नलागे सबैलाई लाज गर्दिनँ भने त हामीले यहाँ भनेका छौँ नि त, हजुरहरूले त ढोका बन्द
सुने। माइक अन गर्नु, माइक अन गर्नु पर्यो,
न, ढोका बन्द गर्नुहोस् भन्छौँ नि त।
माइक अफ गर्नु पर्यो,
हो, रामजी सरले कुरा ल्याइसक्नुभयो। अब हामीले कसरी साट्ने त्यो यान्त्रिक वस्तुहरू समात्ने तरिका पनि जान्नु। अब यसरी हजुरले मानिलिनुहोस् यो माइक हो है, यो माइकले यसरी साट्ने भने त हेर्नुहोस्, अझ लेडिजले पहिला बोल्यो नि यो जुठै लगाइदिनुहुन्छ क्या, लिपस्टिकै टाँसिदिनुहुन्छ है, त्यो लिपस्टिक त फेरि पछाडि अर्को बोल्नेलाई त घिन लाग्छ नि त होइन। त्यसैले गर्दाखेरि के गर्नु पर्यो भने यो समात्दै गर्दाखेरि पनि एकदम ख्याल गर्नु पर्यो। यो हजुरको थम छ नि बुढी औँला, यो थमलाई हजुरले थमलाई के गर्नु पर्यो भने अगाडि त्यो स्विच छ नि, स्विचको ठ्याक्क नजिकै हजुरले के गर्नु पर्यो, थमलाई राख्नु पर्यो। थमलाई राखेपछि यदि कोही खुसुक्क यसरी भन्न आउनु भएको छ भने नि हजुरले टक्क स्विच अफ गरिदिनु पर्यो।
अफ गर्नु
अनि कहिलेकाहीँ कस्तो हुन्छ भने हामीलाई स्वास्थ्य पनि खोकी लाग्न सक्छ, खकुङ खकुङ गरेर पहिले त्यही खोक्थ्यो भने त सबैले खोकी सुन्ने र होइन नि, स्विच अफ गर्ने यसो यता फर्केर खोक्ने होइन, त्यो गर्नुपर्छ। अनि यो समात्दै गर्दा यसरी समात्ने होइन, यसरी नसमात्ने। हजुरको यो सास छ नि, कहिलेकाहीँ कस्तो बोलेको आवाज डराए जस्तो आवाज हुन्छ, डर लागेको हुन्छ तर नडराउँदा पनि डराए जस्तो आवाज सुनिन्छ कि। त्यो कारण के थियो भने यो माइकलाई लिएर गएर यही पाए त खाएँ भने मुखैनिर लगाएपछि त डराए जस्तो भइहाल्छ नि। सास कता जानु, सास त निस्किनु पर्यो नि होइन। त्यसैले त्यो सासलाई सिधै जान दिने र माइकलाई चाहिँ समातेर हामीले यहाँनिर ओठदेखि थोरै तलपट्टि राख्ने ताकि यो सास चाहिँ सिधै पास होस् है। यसरी हजुरहरूले सक्नुहोला। र एउटा हात मात्रै दुखिराख्छ, फेरि एउटा हातले मात्रै समात्ने होइन, टर्न टर्न गर्ने, अनि एउटा हात गर्दाखेरि एउटा कता राख्ने त होइन, यो फेरि चलाउनु पर्यो, यो हात चल्दा यो चलाउनु पर्यो, यो गर्दाखेरि यो चलाउनु, ह्यान्ड मुभमेन्ट भन्छ यसलाई, ताकि तपाईँको हाउभाउले 56% यहाँ बुझ्छ नि त, बोल्दा मात्रै होइन है।
हावा दिनु पर्यो।
त्यसैले हजुरले भोलिको भिडियोमा ह्यान्ड मुभमेन्ट गर्नुहोला भनेर भनिन्छ। त्यति मात्रै कहाँ हो र, तपाईँले अब हामी जागरणमा आइसकेपछि अरू विशेष कुराहरू हामीले छोड्नु पर्ने पनि छ। अब यान्त्रिक वस्तुको ज्ञान भनिसक्यो, अब यति सबै भएर हामीले के छोड्नुपर्छ, के के गर्नु भएन त, यहाँहरूलाई याद छ होला पक्कै पनि। यहाँहरू सानो सानो हुँदाखेरि होइन, दाइदिदीहरूले माइक समात्दा कति बेला त्यो माइक छोप्न, दसैँको बेलामा हेर्नुहोस्, दसैँको बेलामा कार्यक्रम हुने नाटक भनेर हुने गाउँघरमा, अनि दाइ दिदीहरूले हेलो हेलो फुफू फुफू गर्नुहुन्थ्यो। कति बेला छोपेर त्यो फुफू गर्न पाए हुँथ्यो भनेर हामीले कुर्दै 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 बस्थेमा पनि, तर त्यो फुफू गर्न त हुनु रहेछ, त्यो गर्ने होइन। तपाईँले यसरी टकटक हान्नुहोस् न, चलेको छ कि छैन, त्यसरी हेलो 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 भनेर फुफू किन गर्नु पर्यो, परेन नि। त्यो हामीले सफल उद्घोषकले अब त्यो गरिँदैन। हामी यो कक्षा पछाडि हजुरहरूले कार्यक्रम सञ्चालन गर्दाखेरि यो माइक्रोफोनमा तपाईँले के गर्नु, अनावश्यक फुफू गर्नु भएन। अनि त्यति मात्रै भड्किलो कपडा अथवा गहनाको प्रयोग गर्नु भएन, सिम्पल भएर हामी जानु पर्यो। कस्तो खालको कार्यक्रममा सञ्चालन गर्छ, सिम्पल लिभिङ हाई थिङ्किङ भन्ने। अनि बोल्दाखेरि स्पष्ट बोल्नु पर्यो र चाहिँ चाहिँ तपाईँको तपाईँको भन्ने शब्दहरू हुन्छ नि, यी थेगोका शब्दहरू धेरै पर्यो। यदि धेरै थेगो प्रयोग गरियो भने नि रामजी सर, धेरै थेगो प्रयोग गर्यो भने रामजी सरले बोलेको कहाँले सुन्नु, कतिचोटि रामजी सरले चाहिँ भन्नुभयो भन्दै गर्न थाल्छन् सहभागीहरूले। त्यसैले हामीले अप्रदा तिनी थेगो प्रयोग गर्दैनौँ। यति मात्रै नभएर चाहन्छु भन्ने शब्दलाई हामी अब जागरणमा आइसकेपछि बोल्नै हुँदैन होइन, तर बोल्नुहुन्छ भने कम बोल्नु।
थोरै बोल्नु पर्यो, थोरै बोल्नु पर्यो।
किन चाह होइन, नबोल्दै राम्रो सर, नबोल्दै एकैचोटि बानी हटाउन अप्ठ्यारो हुन्छ, तर नबोल्दै तपाईँले थेगोलाई बिस्तारै घटाउँदै जानु होला र चाहन्छु शब्दलाई प्रयोगै नगर्नु होला। चाहन्छु शब्दहरू इच्छावाचक शब्द हो। यदि अनिता कोइराला म्यामको घरमा म गएँ भने, गएँ म्याम गेट खोल्न थाल्नुभयो है, अनि म्याम मैले हजुरलाई गेटभित्र बोलाउन चाहन्छु भने खै बोलाउनु नि हो कि होइन, जाने कि नजाने, इच्छावाचक शब्द, जाने कि नजाने, यस्ता चाहन्छु होइन, प्राय हामीले बोल्दै गर्दा सुनेका हुन्छौँ, जसले पनि चाहन्छु भन्नुभएको हुन्छ। त्यो चाहन्छु भन्दाखेरि अब म आउँदै हुनुहुन्छ रामजी त्रिपाठी सर भनेर रामजी त्रिपाठी सरलाई बोलाउन चाहन्छु, अब बोलाउन चाहन्छु भन्नुभयो, साँच्ची बोलाउनु भएको हो कि होइन, चाहेको मात्रै हो कि, जाने कि नजाने होइन, मलाई त चाहन्छु भनेर बोलायो भने त अब कन्फ्युज हुन्छ नि त। त्यसैले हजुरहरूले यस्ता शब्द चाहन्छुहरू भन्ने शब्दहरू हजुरहरूले प्रयोग नगर्नुहोला है। अनि त्यति मात्रै काम हो।
यसमा के भनेर सम्बोधन गरे हामीले? चाहन्छु भन्ने कुरा भयो भने चाहन्छु भन्ने कि के भन्ने हामीले त्यसमा?
चाहन्छु नभन्ने सर, गर्छु, व्यक्त गर्दछु, अहिले त वर्तमानका कुराहरू गर्ने, इच्छावाचक भनेको भविष्यका कुराहरू हो नि त।
हो,
इच्छा, तपाईँको इच्छा चाहन्छु भनेको त इच्छा बोलाउने कुरा हो नि। म भविष्यमा डाक्टर बन्न चाहन्छु, त्यो गर्न मिल्यो नि त। तर तपाईँले भविष्यमा गर्ने कुरालाई, गर्ने कुरा तपाईँको चाहनाको कुरालाई त अहिले बोलाउँदै गर्दाखेरि त कसरी गर्दछु, व्यक्त गर्दछु भन्ने शब्द प्रयोग गर्ने कि व्यक्त गर्न चाहन्छु नभन्ने, व्यक्त गर्दछु भन्ने है।
त्यहाँ व्यक्तिगत कुरा भयो त्यो।
त्यसरी गरेर आउँदै हुनुहुन्छ। अब मैले मेरो आफ्नो कक्षालाई अगाडि बढाउन चाहन्छु भनेर भन्नुभयो भने यो गलत भयो। बढाउँछु भन्नु पर्यो, चाहन्छु होइन। चाहनुहुन्छ नि गर्नुहुन्छ कि गर्नुहुन्न, कन्फ्युज हुन्छ मान्छे होइन। त्यसैले इच्छावाचक शब्दहरूलाई हामीले प्रयोग गर्दैनौँ, थेगो पनि बिस्तारै बन्द गर्छौँ र धारा एकनासै बोलेको बोलै सहभागीले सुन्नुहोस् कि नसुन्नुहोस् होइन, अथवा सानो हल छ अनि त्यस पछाडि यसरी चाहिँ अथवा ठुलो हल छ, सुस्त बोल्नु भएको छ कि कस्तो छ त्यो तपाईँको साउन्ड सिस्टम, यी सबै कुराहरू हजुरहरूले ख्याल गर्नु पर्यो। अनि वक्तालाई निमन्त्रणा गर्नको लागि है, निमन्त्रणा गर्न, सम्मान गर्न अधुरो वाक्य।
भ्याउला भ्याउला।
आउँदै हुनुहुन्छ रामजी सर, कतिवटा रामजी सर छन्, आउँदै हुनुहुन्छ अनिता म्याम, कतिवटा छन्, को जाने को जाने। आउँदै हुनुहुन्छ अनिता कोइराला म्याम भन्नु पर्यो होइन, रामजी त्रिपाठी सर भन्नु पर्यो, खिमबहादुर खत्री सर भन्नु पर्यो, पुरै नाम बोलाइदिनु पर्यो हामीले। र यो भनेको छ नि वक्ता सम्मानको प्रयोग गर्दा, अब सम्मानको प्रयोग गर्ने भन्दाखेरि बढीमा तिनवटा शब्द है हजुरहरूले। आउँदै हुनुहुन्छ प्राय निमन्त्रणा गरेको व्यक्ति विशेष कार्यालयबाट प्रतिनिधित्व गरेर आउनु भएको छ, कार्यालयको प्रतिनिधित्व एउटा, दोस्रो उहाँको पद भन्नुहुन्छ, त्यस पछाडि उहाँको एउटा व्यक्तित्व झल्काउने, हँसिलो चेहराको धनी, बहुमुखी प्रतिभाको धनी होइन, अनि हाम्रो डाइनामिक व्यक्तित्व, यस्ता शब्दहरू बढीमा तिनवटासम्म हजुरहरूले प्रयोग गर्नुहोला। धेरै गर्दाखेरि फेरि ल अब सम्मानित कुरा गर्ने मक्ख पार्ने भन्दैन, 5-6वटा गर्न थाल्यो भने, एउटालाई 5-6वटा गर्न थाल्यो भने त कार्यक्रमै सकिँदैन के, भ्याइँदै भ्याइँदैन। यो कुराहरूलाई हामीले ख्याल गर्नुपर्छ है। अब हामी फेरि समयले नेटो काटिसकेको छ, थोरै अगाडि जाउँ है। अब अति छोटो र लामो बोलाइ पनि गर्नु भएन र एउटै इसाराहरू गर्नु भएन र लामो समय समय हेर्ने। जहिले पनि हामी उद्घोषक भने अगाडि कार्यक्रम बोल्न जाँदैछौँ भने जहिले पनि याम आकार र डब्लु आकारमा हजुरहरूले हेर्नु पर्यो। कसरी याम तपाईँको बसाइ, यदि यु आकारमा बस्नु भएको छ भने हजुरले यु आकारमा बस्नुहुन्छ, यु आकारमा हेर्न पर्यो, होइन नि याम आकार होइन, याम तल पछाडिदेखि, ताकि सबैसँग तपाईँको I contact गर्नु। कसैले तपाईँप्रति इन्ट्रेस्ट गर्नु भएन भने त तपाईँले उखान भन्ने हो कि टुक्का भन्ने हो कि गीत गाउने हो कि नाच्ने हो कि के गरेर उहाँतिर आफूप्रति कार्यक्रमप्रति आकर्षित गराउनु पर्यो नि त होइन। आफू यता कार्यक्रम गर्नु, ए चुप लाग्नुहोस् चुप लाग्नुहोस्, नबोल्नुहोस् नबोल्नुहोस् भनेर भन्छौँ नि होइन, त्यस्ता कुरा। अनि अर्को हामीले यस्तो सुन्दै पनि आएका छौँ, 1 घन्टासम्म बस्नुहुन्छ अनि यति भन्दै मेरा दुई शब्द अन्त गर्दछु भन्नुहुन्छ, बोल्नु भएको छ 1 घन्टा अनि दुई शब्द, अरे दुई शब्द बोले हो र होइन नि, यस्तो भन्दैनौँ हामीले, दुई शब्द होइन नि त होइन। अनिता म्याम 1 घन्टासम्म कथेर बस्दै हुँदो भनेर कसै सहभागीलाई बोलाइन्छ, सहभागीहरूलाई कथेर यत्रो हैरान कति बेला बन्द गरिदियो हुँदो उसको सुन्न खोजिरहेको हुन्न मान्छेले, अनि यति भन्दै मेरा दुई शब्द अन्त्य गर्दछु भन्नु। दुई शब्द बोल्ने बेलामा त्यति धेरै बोल्ने त्यति धेरै बोल्ने, तर फेरि लास्टमा बोल्दैन, त्यो मिल्यो र मिलेन। अब हामी त्यस्ता शब्दहरू प्रयोग गर्दैनौँ है, त्यस्ता शब्दहरूलाई प्रयोग गर्दैनौँ।
भएन भएन।
र मलाई लाग्छ अब यो कार्यक्रममा हजुरले यो कार्यक्रम यो क्लास लिइसकेपछि अब हुने कार्यक्रममा जाँदाखेरि यस्ता शब्दहरू आङ्कलन गर्नुहुन्छ र ए तपाईँले रोक्नु रोक्नु तपाईँले बिगार्नुभयो भनेर पहिले भन्ने होइन, फेरि त्यो पनि हाम्रो गुड ह्याबिट भएन नि। अब के गर्ने, यदि हामीले कसैलाई फिडब्याक दिन चाहन्छौँ भने, फिडब्याक दिन खोजेका छौँ भने, फिडब्याक दिन मन लागेको छ हामीलाई भने उसलाई समूहमा होइन व्यक्तिगत रूपमा, सर हजुरको कार्यक्रम धेरै राम्रो भयो, यति राम्रो कार्यक्रम हुँदा हुँदै पनि हजुरले थोरै केही सुधार गर्नुपर्ने, नराम्रा भन्ने शब्द प्रयोग गर्दैनौँ, नराम्रा भन्ने कुरो शब्दै छैन, नराम्रा होइन, सुधार गर्नुपर्ने पक्षहरू हजुरले आजको फिडब्याकमा पनि पाउनुभयो होला। सुरुमा वाउ वा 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 अनिता कोइराला यहाँको गजबको प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद भन्ने शब्द पाउनुभयो होला होइन, त्यसरी पाउनुभयो। त्यस पछाडि बिचमा के भयो, हजुरका यति राम्रो प्रस्तुति हुँदा हुँदै पनि केही सुधार गर्नुपर्ने पक्षहरू छन् जसमा तपाईँले त त्यसमा थाहा नाम जति गल्ती गर्नुभएको छ जम्मै घोषा काटिदिने त्यसमा राखिदिने, अनि फेरि फेरि सबै गल्ती गर्दाखेरि उहाँ फेरि डिमोटिभेट भइराख्नु भएको हुन्छ नि, अनि वाह यति गर्नुभयो भने अझै तपाईँको भोलिको लागि सुन्दर प्रस्तुति हुनेछ, फेरि चलाइदिने।
सुन्दर भयो।
मकै खन्दा जस्तो के फिडब्याक कसरी मकै खन्दाखेरि बङ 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 गरेर खनाइन्छ, ढलाइन्छ, फेरि उकेर लाएर माथि लैन्छ नि, यसरी हामीले फिडब्याक दिनुपर्छ है। अब थोरै अगाडि बढौँ, समयले हामीलाई नेटवर्क काटिसकेको छ। अब यति हुँदा हुँदै खल्तीमा हात हालेर बोल्न हुँदैन भनेर हामीले भनिसकियो। अब बोल्दाखेरि विभिन्न शब्दहरू, लैङ्गिक विभेद जनाउने शब्द, भावनामा ठेस पुर्याउने शब्द, दर्शक अनुसारको शब्द, अर्थ बुझेर यी कुराहरूलाई हामीले विशेष गरी ख्याल गर्नु। अब हेर्नुहोस् त, यो हामीले कार्यक्रम यो हजुरले आफ्नो ढोकालाई के गरिदिनु होला, बोल्न परे मात्रै खोलिदिनु होला है, होइन भने त्यो ढोका बन्द तपाईँका आफ्ना आन्तरिक कुराहरू पब्लिक हुन सक्छन्। अब यो 5W1H भन्छ, यो समातेको छ नि, यो अगाडि यो देख्नु भएको छ नि, एउटा माइक राखेर, यसलाई भन्छ पोडियम भन्छ। भोलि हजुरले कार्यक्रम सञ्चालन गरेको यस्तै पोडियममा हजुरको घरमा कुर्ची छ होला, कुर्चीलाई ढाक्नुहोस् या डोको छ होला त्यसलाई ढाक्नुहोस्, टेबललाई गराउनुहोस्, पोडियम जस्तो बनाएर कुनै एउटा डट पेन या कपीलाई केही छ भने माइक, नत्र त्यसको प्रयोग गरेर यसरी समातेर हजुरले अगाडि केही हजुरले पोडियम जस्तो टेबल बनाएर त्यसमा किनोट राख्नु पर्यो कि उद्घोषकले किनोट हेर्न पाउँछ, तर हेर्न पाउँछ भन्दैमा थपक्क पढेर बस्ने होइन।
अमित
I contact हजुरले क्यामेरामा हेर्नु पर्यो है, तर झुल्लो झुल्लो यतातिर हेर्न पनि त पाउनु पर्यो नि, होइन? त्यसैले गर्दाखेरि अझै भोलि त के गर, भोलि गर्छु भने भोलि भोलि भएर सब गर बितियो, बक्सियो साँझ झोली भन्छ। भोलि भने नि भोलि कहिले आउनु, आजको कक्षा सकिएपछि खाना खानुहुन्छ, त्यस पछाडि हेर्नु संसार जित्नेहरू अरू सुत्दा उठ्छन्, जब अरू सुत्दाखेरि उठ्नुहुन्छ भने तब परिवर्तन पाउनुहुन्छ। हेर्नुहोस् त, त्यसैले आज भिडियो भोलि बनाउँछु होइन, आजै भिडियो बनाएर सेल्फी, कोही व्यक्ति हुनुहुन्छ भने दोस्रो व्यक्तिलाई साथ दिन राख्नु होला, होइन कोही हुनुहुन्न भने के गरिदिनु होला, सेल्फी गराएर राख्नु होला र आफ्नो मजाले ऐना हेरी हेरी हजुरले के गर्नु, प्र्याक्टिस गर्नुहोस्। सुरु सुरुमा त यसरी बोल्न सिक्दाखेरि किचनमा खाना बनाउँदा बनाउँदै बोल्दै गर्दाखेरि के भएछ, भुल भएछ क्या हो भन्दै पनि सुन्न आउँथे के होइन। जसको हेर्नु त्यो थाहा त म पनि छु, म बोल्दै जाँदाखेरि म सिक्दै गर्दाखेरि अब के गर्ने, भिडियो बनाएर पठाउनु पर्ने, कसरी पठाउने होला, एकछिनमा हुँदैन।
अन गर्नु।
त्यसको प्र्याक्टिस गर्दाखेरि त सबैले एक्लै बोलिरहेको थिएँ, बोल्दा प्र्याक्टिस त गर्नु पऱ्यो, यता फेरि खाना पनि बनाउनु पऱ्यो। अनि त्यो गर्दाखेरि बोल्दै बोल्दाखेरि के भएछ अचल के भएछ त्यसलाई भनेर हेर्न पनि आउँथ्यो। त्यो यस्ता कुरा विविध दायाँ बायाँलाई छोडिदिनुहोस्, अगाडि बढ्न लागेपछि साना साना कुराहरू छोडिदिँदै जानुहोस्, अगाडि बढ्नुहोस् है। अब हामी थोरै अगाडि बढौँ, यहाँसम्म मैले बुझाउन सकेँ। यी अब हामी कार्यक्रम 5W यी कुराहरू हामीले कहिले है, when, where, who, why र वाट, यी कुराहरू हामी किनोटमा तयार गर्नुपर्छ। हामी कार्यक्रम उद्घोषक गर्न जब तपाईँलाई फोन आउँछ, निमन्त्रणा हुन्छ, मिति कहिले हो, कहिले कार्यक्रम हुने हो, तपाईँ कहाँ हो कार्यक्रम, को हो आयोजक, किन कुन उद्देश्यका लागि त्यो कार्यक्रम गरिएको र कार्यक्रमको नाम के हो र सभा सम्मेलन के हो, कसरी जाने, त्यही अनुसारको पोसाक बनाउनु, यी कुराहरूलाई तपाईँले ख्याल गरेर किनोट तयार गर्नुपर्छ है। अनि त्यो गर्यो, ल किनोट त तयार गरियो, किनोट हेर्न पाइयो। अब कार्यक्रम सुरु हुन्छ 10 बजे सुरु हुन भनेको छ, अनिता म्यामलाई 10 बजे होइन 10 बजे कार्यक्रम छ म्याम, हजुर उद्घोषक हो भनेर बोलाएको छ, हजुर चाहिँ 10 भन्दा 5 मिनट अगाडि जानुभयो भने त के गर्ने, तपाईँले त्यहाँ अब को आयोजकको चिन्दै चिन्नु भएको छैन, हुलाई चिन्नु पर्यो होइन, त्यो उसलाई पनि चिनेको छैन, कसलाई प्रमुख अतिथि राख्ने, कसलाई अतिथि राख्ने। विशेष गरी के भनिएको हुन्छ नि भवानी मगर, हामीले के गरेको हुन्छ नि विशिष्ट अतिथि, विशिष्ट अतिथि भनेर बोलेका हुन्छन्। यो विशिष्ट अतिथि हजुरहरूले भोलि हजुरहरूले के गर्नु होला भने बढीमा 3 जनाको है, सभाध्यक्षको, सभापति महोदय सभापति भनिँदैन, अब हामीले सभाध्यक्ष भनिन्छ, एउटा परिवर्तन त्यो गर्नु होला, सभाध्यक्ष भन्नु होला मनोज सर। त्यस पछाडि प्रमुख अतिथिको आसन गराउनु होला, त्यस पछाडि विशेष अतिथि है, विशिष्ट होइन, यी विशिष्ट विशेष परिस्थितिमा मात्रै विशिष्ट अतिथिको प्रयोग गरिन्छ, जति बेला पनि विशिष्ट अतिथि हुँदैन, 3 जना, त्यस पछाडि अन्य अतिथिहरू र आउनुभएका सम्पूर्ण सहभागीहरू भनेर हजुरहरूले के गर्नु सक्नुहुन्छ, सम्बोधन तथा आसन ग्रहण गराउनु पर्ने हुन्छ। अब यो आसन ग्रहण गराउँदै गर्दाखेरि हेर्नुहोस् है, यो किनोट तयारी गर्नुभयो, किनोट तयारी गरेपछि अब त्यहाँ 1 घन्टा अगाडि गएर के के गर्ने, कार्यक्रमको स्थान तपाईँले बना कसरी बसेका छन्, सिट प्लानिङ कस्तो छ, तपाईँले ब्यानर तपाईँले लेखेर किनोटमा तयार गरे अनुसारको ब्यानरमा शुद्धाशुद्धि छ कि छैन त्यो हेर्नु पर्यो, साउन्ड सिस्टम माइक छ कि छैन, त्यो चलाउन जान्नु भएको छ कि छैन हजुरले, अथवा जान्ने व्यक्ति छ कि छैन होइन। अनि त्यस पछाडि तपाईँको आमन्त्रित अथवा को कोलाई प्रमुख अतिथि भनिएको छ, कोलाई विशेष अतिथि आउनु भएको छ कि छैन। अनि त्यसपछि यो सबै फेरि एक्लै कहाँ म हुँ भनेर, म त राजा हो, म त पाइलट हो, प्लेन उडाउन पाएँ भनेर कहाँ उडाउन पाइयो, यो त कोसँग बसेर गर्नु पर्यो, जसले बोलाउनु भएको छ आयोजक संस्थासित बसेर कार्यक्रमको प्रारूप तयार गर्ने। यदि प्रारूप तयारी गरिसकेपछि अब हजुर रेडी हुनुभयो, कार्यक्रम पूर्व तपाईँको सबै पहिलो चरण सकियो है। अब कार्यक्रम सञ्चालन गरिराख्दाखेरि आज थोरै कक्षा पछाडि जान सक्छ, धैर्यताका साथीहरू बस्दिनु होला। अब कार्यक्रम सञ्चालन गर्ने अब हिजो ऱ्यापोबिट त गरियो, थोरै ऱ्यापोबिटलाई अगाडि बढाउँदै बढाउँदै कार्यक्रम चलिराख्दाखेरि हामी के गर्ने, पहिला अगाडि अब पोडियममा स्टेजमा गइयो, पोडियममा गइयो, हिजो सिकेका कुरा है, अब भिडियो अफ नगर्नु होला है, हिजो सिकेका कुरालाई थोरै रिभिजन गराएँ। अगाडि गइसकेपछि त्यसरी हत्तपत्त आउनुहोस् आउनुहोस् सबै आउनुहोस् आउनुहोस्, अब कार्यक्रम सुरु गर्न थाले हो होइन, त्यसो गर्ने होइन। अब हजुरले मुसुक्क हाँस्दै हाँस्दै के गर्नुहुन्छ, एउटा कस्तो खालको कार्यक्रम हो त, तपाईँ कस्तो खालको कार्यक्रममा जानु, त्यो कार्यक्रमसँग मिल्दो आइस ब्रेक भन्छ। आइस ब्रेक भनेको के हो भने कसैका बाणी अथवा कसै कविताका कवितांश होइन, तिनी तपाईँले सुरुमा भनेर आइस ब्रेकबाट सुरु गर्नु पर्यो है। त्यो गर्ने बित्तिकै तपाईँ फरक तरिकाले होइन, हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, भन्दैन मूल्य दुई चार सपुत मरेर नगए, तपाईँले एउटा होइन कस्तो खालको कार्यक्रममा जानु, त्यस्तै तपाईँले भन्नु यो सबैजना छोडेर रगत आएर गरेर आएर तपाईँतिर हेर्न थाल्छ नि, आकर्षित गराउनु पर्यो हो। त्यो आकर्षित गर्नलाई तपाईँले आइस ब्रेक प्रयोग गर्नुहुन्छ। आइस ब्रेक गर्ने फेरि गरेर बोल्ने हो होइन। अब त मन्द मुस्कानसहित हजुरले के गर्नु पर्यो, मुस्कान र ठुस्कान भन्छ क्या म्याम है, अनिता म्याम, मुस्कान र ठुस्कान भन्छ। मुस्कान भनेको दिलदेखि होइन, यो ओठ र ओठले कानसम्म तन्काएर कानसम्म लैजाने मुस्कान भयो। ठुस्कान भनेको यो ओठलाई दुइटै चोचो मोचो मिलाएर अगाडि ठुसुक्क पारेर अगाडि लानेलाई ठुस्कान भन्छ, जसले जान्दिनँ भन्ने भावना व्यक्त गर्छ। त्यसैले हामी मुस्कान ठुस्कान होइन मुस्कान प्रयोग गर्दै, त्यही पनि फेरि मुस्कान पनि दुई थरीको हुन्छ। हेर्नुहोस् है खिमबहादुर सर, मुस्कान पनि दुई थरीको हुन्छ। एउटा एरोस्टेज मुस्कान भन्छ, एउटा चाहिँ के भन्छ अथवा दिलदेखि हाँसेको। एरोस्टेज हेर्नुहोस् न, तपाईँ एरोप्लेनमा चल्दै जाँदाखेरि त्यो एरोस्टेज हुनुहुन्छ, उहाँले हाँस्न मन लागे पनि नलागे नमस्कार नमस्कार गर्नुहुन्छ कि, चाहे पनि गर्नुहुन्छ नचाहे, त्यो भनेको प्रोफेसनल उहाँको पेसागत हाँसो हो कि, चाहे पनि गर्नुहुन्छ पेसागत। अनि एउटा साँच्चै दिलदेखि नै हाँस्नुहुन्छ, यो दुई खालको हाँसो हुन्छ। हजुरले सकेसम्म दिलदेखिको मुस्कान दिनुभयो भने अझै कनेक्टेड गर्न सजिलो हुन्छ, त्यो गर्नु होला। अब त्यति मात्रै भएर अब हामी कार्यक्रम मुस्कान त गरिसक्यौँ, आइस ब्रेक पनि भन्यौँ अब अनिता म्याम। अब के गर्ने, अभिवादन गर्ने। अभिवादन एक्लै आउनु, अभिवादन भनेको नमस्कार नमस्ते भन्ने होइन है। अब आजदेखि हजुरले परिवर्तन, अर्को परिवर्तन गर्नु पर्यो। चाहन्छु पनि छोड्नुभयो, अब भोलिको कार्य भिडियोमा हजुरहरूको नमस्ते भन्ने नहोस्, ते भन्ने कहाँ छ र, कोही शब्दकोशमा छैन। हामी नेपाली हामी त्यसै जान्ने हुन्छौँ के, चेप्पै बनाएर आफैले के के न मै जान्ने मै है, मै खाऊ मै लाहु सुख सैलवा मै गरौँ, मै बाँचु मै नाचु अनि मोज मस्ती मै गरौँ। नियम पनि सबै आफैले गराउन थाल्छौँ। के गर्ने, नमस्ते भन्ने शब्द कतै पनि छैन, नमस्कार भन्छ। नमस्ते भनेको हजुरले आफू लेभलको अथवा आफूभन्दा सानोलाई हजुरले नमस्ते भन्न सक्नुभयो, तर आफूभन्दा रेस्पेक्टफुल प्रायः जसो नमस्ते शब्दै छैन, नमस्ते भन्ने शब्द प्रयोग नगर्नु होला। मैले त नमस्ते कसैले भन्ने बित्तिकै कस्तो टच छ, छुइहाल्छ कि नमस्ते, यसले मलाई सम्मान गरेन भन्ने जस्तो फिलिङ हुन्छ। भनेपछि हजुरले सिकाउनु पऱ्यो नि त, नमस्ते भन्दाखेरि त अरूले तपाईँलाई नमस्ते भन्दा नमस्कार भन्नुहोस्, नमस्कार भनेपछि त तपाईँको होइन उसले बिस्तारै बिस्तारै किन मैले नमस्ते भन्दा नमस्कार भन्छ, केही फरक छ कि त्यो कुरा। अनि नमस्कार कसलाई गरे त, अनिता म्यामलाई हो कि खिम सरलाई गरे हो कि मनोज चौधरी सरलाई हो कि हाम्रो ज्ञानी म्यामलाई हो कि भवानी म्यामलाई हो कि कसलाई हो त? नमस्कार भनेर व्यक्ति तोक्नु पर्यो नि। अब थोरै हुनुहुन्छ भने त व्यक्ति तोक्ने, यत्रजनालाई सबैको नाम लिएर सकिन्छ र? सकिँदैन नि त। अब उपस्थित सम्पूर्ण महानुभावहरू, उपस्थित सम्पूर्ण महानुभावहरू भनेर हजुरहरूले सम्बोधनसहित अगाडि बढ्नु पर्यो। अनि त्यस पछाडि हजुरको सम्बोधन भए परिचय। परिचय जहिले पनि तीन प्रकार, तिनवटा हुन्छ, नाम, ठेगाना र पेसा। यो फिक्स लेखेर जानु होला, यो आफ्नो परिचयमा नाम ठेगाना। अनि यो हिजै गर्नुभएको है यो। त्यस पछाडि आयोजक संस्थाको पहिला यो स्वागत गर्दा जहिले पनि के गर्नु पर्यो, पहिला आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट, पहिला आफ्नो तर्फबाट अनि आयोजक संस्था उल्टो नगर्नु होला। पहिला जसले हजुरलाई बोलाउन चाहँ उहाँको तर्फबाट र त्यस पछाडि आफ्नो तर्फबाट स्वागत गर्ने। त्यस पछाडि स्वागत गरिसकेपछि कार्यक्रम के कार्यक्रम अथवा यो कुन उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन गरिएको त्यसको महत्त्वको बारेमा भन्ने है। अनि त्यति भनिसकेपछि कार्यक्रमको नियम तथा आचार संहिताहरू, नियम तथा आचार संहितामा के के पर्न सक्छन् भने के के गरिदिनु होला भने हजुरहरूले कति बजेदेखि कति बजेसम्म कार्यक्रम सञ्चालन हुन्छ, अनि त्यो कार्यक्रमको अवधिमा के के सेसन दिने हो, अनि टोयलेट कता, नयाँ सहभागी हुनुहुन्छ टोयलेट कता छ, सहभागी कता हुनुहुन्छ, मोबाइल मैले त मोबाइल साइलेन्स राखिसकेँ, हजुरहरूको मोबाइल पनि साइलेन्स राख्नु होला भन्दै मुसुक्क हाँस्नु न, सबैले साइलेन्स राख्नुहुन्छ नि।
हैन। बोल्न परे एकजना मात्रै पालै पालो गइदिनु होला। यदि यहाँहरूलाई कुनै समस्या पर्यो भने हाम्रा भोलन्टियर साथीहरू हुनुहुन्छ, उहाँबाट सहयोग लिन सक्नुहुनेछ भनेर हजुरले भन्दै भन्दै अगाडि बढ्नु पर्यो है। अनि त्यति भनिसकेपछि हजुरले नियम र आचार संहिता भन्नुभयो। त्यस पछाडि यति यो नियम र आचार संहिता हुँदाखेरि अर्डरको रूपमा होइन है, आदेशात्मक रूपमा होइन कहिले पनि है, निर्देशात्मक हुन त यहाँहरू आफैमा सभ्य र शिक्षित हुनुहुन्छ, तैपनि कार्यक्रमलाई सभ्य र भव्य बनाउनको लागि केही नियमहरू पालना गर्नुहुन्छ हुनेछ भनेर यसरी हजुरले भनिदिनु भयो भने हजुरको रेस्पेक्टफुल अथवा मधुर कुरालाई त मान्नुहुन्छ नि। मोबाइल अफ गर्नुहोला, बाहिर नजानु होला भनेको मान्नुपर्छ। यस्ता भन्यो भने त कसैले टेर्नेवाला छैन है। त्यसैले हामीले विशेष गरी आदेशात्मक शब्दहरू प्रयोग गर्नु हुँदैन। अब यसमा यति मात्रै भएपछि आसन ग्रहण तथा ब्याच वितरण र राष्ट्रगान मौन धारण। यहाँ हेर्नुहोस् है, आसन ग्रहण गर्दाखेरि यो यति हजुरले भोलिको कार्यक्रम, भोलिको हजुरको भिडियोमा आउनुपर्ने कुरा है। आसन ग्रहण गर्दाखेरि जहिले पनि हजुरबाबाट नातितर्फ, ठुलोबाट हजुरहरूले के गर्नु पर्यो, सानोतर्फ लैजान पर्यो है। जहिले पनि आसन ग्रहण पहिला सभाध्यक्षको आसन ग्रहण गराउने, सभाध्यक्षको आसन ग्रहण गरिसकेपछि हजुरले के गर्ने, आसन ग्रहण सभाध्यक्षको गरिसकेपछि सभाध्यक्षको अनुमति लिनु पर्यो नि त। अनुमति लिँदै बल्ल आफूले कार्यक्रममा अगाडि बढाउने, अनुमति माग्ने, अनि अनुमति मागेपछि बल्ल प्रमुख अतिथिको आसन ग्रहण गराउने, त्यस पछाडि विशेष अतिथिको आसन ग्रहण गराउने, त्यसपछि अतिथिहरूको आसन ग्रहण गराउने, त्यस तिनवटा भइहाल्यो। अनि उपस्थित सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु भनेर अगाडि बढ्ने है। त्यति भनिसकेपछि हजुरले यो दुईटा काम यदि समयमा कार्यक्रम सञ्चालन गरेर भ्याउनु छ भने आसन ग्रहण र हजुरको खादा तथा मालाको व्यवस्था हुन्छ नि, म आसन ग्रहण गराउँदै जानेछु, भोलिन्टियर साथी अथवा त्यहाँ को कोलाई तोकिएको हुन्छ, हजुरले किनोटमा तयार गर्नुभएको छ, उहाँहरूले खादा तथा कहिले खादा लगाउन सकिन्छ, कहिले माला लगाउन सकिन्छ, कहिले टिका लगाउनुहुन्छ, सहयोग गरिदिनुहुन्छ। तपाईँ आसन ग्रहण गराउँदै जानेछु र भोलिन्टियर साथीहरूले अथवा को कोलाई तोक्नुहुन्छ उहाँले खादा तथा मालाले सम्मान गर्दै जानुहुनेछ भनेर भन्दै जाने। अनि यो आसन ग्रहणलाई कहिले पनि समापन हुँदैन है। आसन अब भने कार्यक्रमलाई आसन ग्रहणलाई थाती राख्दा, किनभने बिचमा आउनुभयो भने त फेरि आसन ग्रहण गराउनु पर्यो नि त। त्यसैले आसन ग्रहणलाई थाती राख्दै अब पनि म कार्यक्रमलाई अगाडि बढाउँदैछु भनेर अगाडि बढाउने है। अनि त्यस पछाडि नआत्तिनु होला है, एकैछिन नआत्तिनु होला। अब राष्ट्रगान हेर्नु है, ब्याज वितरण पनि राष्ट्रगान। अब हामीले प्रायः जसो कस्तो बनेका हुन्छौँ भने अनिता म्याम, फेरि यहाँनिर पनि हामी कति जान्ने हुन्छौँ के, राष्ट्रिय गान भनेका हुन्छौँ। राष्ट्रिय गान बजाइदिन हुनको लागि, गाउन हुनको लागि होइन, प्राविधिक मित्रले सहयोग गर्नु। राष्ट्रिय गान होइन मनोज चौधरी सर, राष्ट्रगान हो। राष्ट्रिय त चिन्ह हो नि, तर राष्ट्रगान हो। राष्ट्रगान गाइदिन हुनको लागि अनि के गर्छौँ फेरि छातीमा हात राखेर गाइरहेको हुन्छ। कहिले पनि राष्ट्रगान गाउँदाखेरि छातीमा होइन, हाम्रो के हुन्छ, स्ट्रेट पोजिसनमा हामी राष्ट्रगान, राष्ट्रको सम्मान गर्छौँ। राष्ट्र र राष्ट्रको सम्मानको लागि सबैलाई यथास्थानबाट उभिएर के गर्न, राष्ट्रिय गानमा सरिक भइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु भन्ने। र त्यो यदि कहिलेकाहीँ त्यस्तो भनिन्छ अनि त्यसपछि प्राविधिक मित्रले राष्ट्रगान बजाइदिनु हुन भन्छौँ, त्यो बज्दैन, अब के गर्ने, ल बजेन भनेर ठप्प पार्ने होइन। उद्घोषकले राष्ट्रगान त घोकेर जान पर्यो, नत्र लेखेर आउँदैन लेख्न पर्यो, त्यो आफैले पनि भन्नुपर्ने हुन्छ। त्यो चाहिँ हजुरहरूले उद्घोषकले जान्नै पर्ने हुन्छ। अनि भोलिको भिडियोमा हजुरले के भने धन्यवाद भन्दै जाने, के पोइन्ट ल्याउने, धन्यवाद भन्ने, फेरि कुरेर बस्ने होइन है, भन्दै आसन ग्रहण गराउने, हस् धन्यवाद भन्दै फेरि अर्को बोल्ने, फेरि धन्यवाद भन्दै अगाडि बढाउने है। हजुरलाई स्याम्पलिङ भिडियो पनि आउँछ। अनि त्यति भइसकेपछि यो मौन धारण सबैमा गर्न कस्तो आयोजक संस्थाले कहिले गर्छन् कहिले गर्दैनन् त्यो अनुसार। अनि त्यस पछाडि हजुरको उपाध्यक्षको अथवा कार्यक्रम आयोजकको उपाध्यक्षले प्रायः जसो स्वागत मन्तव्य दिनुहुन्छ। यदि उपाध्यक्ष हुनुहुन्न भने उहाँले तोकिएको दोस्रो व्यक्तिले आयोजकको तर्फबाट स्वागत मन्तव्य दिनुहुन्छ। मन्तव्य मात्रै नभएर कहिले गीत हुन्छ, नृत्य हुन्छ, त्यो तपाईँले किनोटमा तयार गरिसक्नु भएको छ। यति मात्र भइसकेपछि कार्यक्रम उद्घाटन। उद्घाटन तपाईँ कस्तो खालको उद्घाटन गर्नुहुन्छ? पानसमा बत्ती बालेर उद्घाटन गर्नुहुन्छ, पुस्तक विमोचन गरेर उद्घाटन गर्नुहुन्छ, या कसरी उद्घाटन हुन्छ? हो, यो उद्घाटनसम्मको भोलिको हजुरले के गर्नु पर्यो, उद्घाटनसम्मको हजुरले भोलिको भिडियो बनाएर पठाउनु पर्यो है। भोलिको भिडियो हजुरको उद्घाटनसम्मको रहनेछ। अब त्यति भन्दैमा अब त्यो त भोलिको भिडियो त्यहाँसम्म रहनेछ, तर हजुरले त फेरि त्यहीबाट भिडियो मात्रै पठाएर भयो र त्यो त कार्यक्रम सञ्चालन गर्न त जान्नु पर्यो नि, होइन? त्यसैले गर्दाखेरि हजुरले के गर्नु पर्यो है, अब मैले 5-7 मिनट हजुरलाई समय लिनेछु।
उद्घाटन गरियो। उद्घाटन गरिसके पछाडि अब हामीले के गर्ने, शुभकामना मन्तव्य दिने। कार्यक्रम शुभकामना मन्तव्य दिँदाखेरि प्रायः जसो कार्यक्रमको उद्देश्य र मन्तव्य गर्ने। शुभकामना कसले दिन्छ भन्दाखेरि आयोजक संस्थाले हो होइन, जो निमन्त्रित भएर आउनुभएको छ व्यक्तित्वहरूले। अब फेरि बोलाउँदाखेरि कोहीले अब यहाँनिर हेर्नुहोस् है, अघि मैले के भने हजुरलाई, हजुरबाबाट नातितिर भने, ठुलोबाट सानोतिर अघि तपाईँले आसन ग्रहण गराउनु भयो। अब शुभकामना दिँदाखेरि अब फेरि सभाध्यक्षलाई हो होइन, अब सानोबाट नातिबाट हजुरबातिर जानु पर्यो, तलबाट माथि शुभकामना, ठ्याक्कै अपोजिट है। यो हजुरले सिक्नु होला। विशेष प्रश्न कहिलेकाहीँ कस्तो हुन्छ भने विशेष कारणमा अब उहाँले मलाई थोरै समय छ बोल्न दिनु भनेर जाँदा छुट्टै हो, होइन भने सुरुमै प्रमुख अतिथिलाई बोल्न दिइदिनु भयो भने त अरू सबै हिँड्छ, सुरु अतिथिको भाषण सुनिहाल्यो किन बस्ने त होइन। यहाँ जहिले पनि हामी ठुलोबाट सानोसम्म आसन ग्रहण गराउँछौँ भने स्वागत मन्तव्य दिँदाखेरि के गर्छौँ होइन, कस्तोको स्वागत मन्तव्यमा के के दिने भन्ने पनि हाम्रो फेरि अर्को क्लास हुन्छ, त्यसको मैले धेरै व्याख्या गरिनँ है। अब यो शुभकामना मन्तव्य दिइन्छ, त्यस पछाडि हाम्रो अन्य बाँकी भएका मन्तव्य र बाँकी कार्यक्रमहरू सञ्चालन गरिन्छ र संयोजकबाट धन्यवाद ज्ञापन गरिन्छ। अब यस पछाडि मायाको चिनो हस्तान्तरण गरिन्छ। अब के हो, अब सकियो, सके होइन हो, यो सभाध्यक्षबाट सभा विसर्जन गर्न दिनुभन्दा पहिला त्यहाँसम्म हजुरको काम छ है। अब यहाँनिर आउँदाखेरिसम्म हजुरले के गर्ने, आज 10 बजे कार्यक्रम सञ्चालन गर्ने भनेको सुरुमै हेर्नुहोस् है, कार्यक्रम सञ्चालन गर्नुभएको छ गेम सर, हजुर 10 बजे कार्यक्रम सञ्चालन गर्न भनेर जानुभयो, सुरुमै 10 बजे कार्यक्रम सञ्चालन गर्न भनेर सुरु गरिएको, तर हामी विविध कारणवश हामी 11 बजे सञ्चालन गरेर त्यसको लागि क्षमा प्रार्थी छौँ त्यति बेला भन्ने होइन। सुरुमै माफ किन माग्ने, माफी मागेर कार्यक्रम सञ्चालन के, तपाईँ त डन हो नि, त्यहाँ त पाइलट हो है। त्यसैले हजुरले सुरुमै होइन, तपाईँले सभाध्यक्षलाई आफ्नो सुरुदेखि तपाईँ ओझेल पर्दै म ओझेल पर्दछु भनेर जाँदै गर्नुहुन्छ भने अब जब तपाईँ कार्यक्रम समापन हुन्छ सभाध्यक्षलाई कार्यक्रम दिन्छ, अब हजुर बिदा हुने बेला भयो हो। बिदा हुनभन्दा पहिला खाजा छ भने खाजा खाएर जानु होला होइन, भन्न पर्यो, नत्र भने खाजाकै बताइदिनु भएन भने अनि यस्तो यस्तो के के छन् त्यो त्यो गरेर जानु होला, लिनु लिफा सिफा भत्ता बुझ्नु छ भने भत्ता बुझेर जानु होला भन्नु पर्यो होइन। अनि त्यसपछि यतिन्जेल कार्यक्रमको दौरानमा मबाट केही गल्ती कमजोरी भयो भने क्षमा याचना गर्छु भनेर त्यसरी क्षमा याचना अन्तिममा गर्ने, अन्तिममा गरिसकेपछि मात्रै हजुर बिदा हुने। अब बिदा भयो मेरो कार्यक्रम त सक्यो, अब सभाध्यक्षलाई आनन्द भनेर हो होइन, अब अझै छ यो चरणको कार्यक्रम सञ्चालनको चरण त भइसक्यो है। अब त्यस पछाडि हजुरको एउटा के छ भने चियापान भयो, चियापान पछि गरेर जानु होला भन्नुभएको हुन्छ, चियापान सबैसित हेलवाई गर्दै चियापान गर्नुहुन्छ। चियापान गरिसकेपछि हजुरहरूले यस्तै हजुरले बनाएको त्यो कार्यक्रम यस्तै पक्कै पनि यसरी फुल्छ है, यस्तै फुल जस्तै तपाईँको कार्यक्रम फुल्छ भन्ने आशा गर्छु। अब यहाँ विभिन्न आइस ब्रेकहरू छन्, यो हजुरहरूले स्लाइडमा पाउनुहुन्छ। यो स्लाइडमा पाइसकेपछि यहाँ हेर्नुहोस् त, यहाँ ऱ्यापो बिल र उद्घोषणको नमुना दिएको छ। यो नमुनालाई हजुरहरूले पाउनुहुनेछ। यो पाउँदाखेरि अहिले यहाँ ल्यापटपबाट अनिता म्याम हजुर ल्यापटपबाट जोडिनु भएको छ, ल हजुरले यहाँ पढिदिनु होला। यहाँ मैले मेरो नाम लेखेको छु, हजुरले के गरिदिनु होला भने आफ्नो नाम र आफ्नो समय डेट त्यही अनुसारको ठ्याक्कै यही समयलाई गरेर हजुरले कार्यक्रमको यहाँ बोलिदिँदै जानु होला है त। यो पहिलो पहिलो चाहिँ मैले बोल्छु, दोस्रो पाना हजुरले बोल्नुहुनेछ, त्यस पछाडि हामी, ताकि भोलि हजुरहरूलाई सजिलो होस्। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो ननुगेको काज। नमस्कार उपस्थित सम्पूर्ण महानुभावहरू, मेरो नाम पूजा गेवाली, ठेगाना बुटवल 8 रूपन्देही, पेसाले म एक प्रशिक्षक। आजको यस कार्यक्रममा यहाँहरू सम्पूर्णलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दछु। हेर्नुहोस् त, अब म्याम अन्त म्याम हजुरले
दर्शकवृन्द, आज मिति 2000
मिति बदल्नु होला है, मिति बदलेर समय बदलिनु होला है हजुर।
दर्शकवृन्द, आज मिति 2082 साल वैशाख 9 गते, तदनुसार मार्च थाहा भएन, मैले 2/5 केही भने है, मार्च 5 तारिक 2025, अहिले बेलुकीको 9 बजेर 14 मिनट गइसकेको छ।
अप्रिल 22 तारिक है।
हामीहरू शान्ति महिला समूहद्वारा आयोजित भाषण कला तथा व्यक्तित्व विकास तालिमका लागि बुटवल उपमहानगरपालिकाको
आफ्नो ठाउँ, आफ्नो ठाउँ म्याम, आफ्नो ठाउँ।
हामीहरू जनजागृत महिला समूहद्वारा आयोजित भाषण कला तथा व्यक्तित्व विकास तालिमका लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 7 चाबेल स्थित भव्य हलमा उपस्थित भएका छौँ। आजको यस कार्यक्रममा उद्घोषकको भूमिका निर्वाह गर्न पाउँदा निकै हर्षित भएको छु। यस अवसरका लागि आयोजक संस्थालाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। भनिन्छ संसार बोल्नेको मुठीमा छ, भनिन्छ संसार बोल्नेको मुठीमा छ। बोल्नेको पिठो पनि बिक्छ र नबोल्नेको चामल पनि बिक्दैन। तर बोलेर मात्रै नहुँदो रहेछ, आफूले भन्न र बताउन खोजेको कुरा प्रष्ट र सही तरिकाले बोल्यो भने मात्रै त्यसको प्रभाव राम्रो पर्दो रहेछ। अहिलेको समयमा ज्ञान, सिप, दक्षता मात्रै भएर हुँदैन साथीहरू, त्यसलाई अरू माझ राख्नको लागि वाक्कला तथा सार्वजनिक भाषण कलाको ज्ञान हुनु एकदमै आवश्यक र अपरिहार्य छ। संसारमा धेरै ठूला ठूला परिवर्तनहरू एक कुशल भाषण कलाकै कारण भएका छन्। अब हामी आजको कार्यक्रम सुरुवात गर्दैछौँ। त्यसभन्दा अगाडि म कार्यक्रमका केही नियमहरू बताउन गइरहेको छु, कृपया ध्यान दिनुहोला। हुन त हजुरहरू शिक्षित र सभ्य हुनुहुन्छ, तर पनि कार्यक्रमलाई सभ्य र भव्य बनाउनका लागि केही नियम पालना गर्नुपर्ने हुन्छ। जस्तै बिहान 11 बजेबाट सुरु भएको कार्यक्रम 3 बजेसम्म निरन्तर चल्नेछ। यस बीचमा हजुरहरू शान्तपूर्वक शान्तिपूर्वक बसिदिनुहोला। सबैले मोबाइललाई साइलेन्स मोडमा राखिदिनुहोला। शौचालय सभा हलको दायाँतर्फ रहेको छ। खानेपानी सभा हलको दायाँतर्फ व्यवस्था गरिएको छ। बीच बीचमा चिया पानको पनि व्यवस्था रहेको छ र अन्त्यमा खाजा खाएर हामी बिदा हुनेछौँ। कार्यक्रमको सुरुवातमा म आसन ग्रहणलाई जोड्दैछु। अतिथिज्यूहरू आउने क्रम जारी छ। म विभिन्न व्यक्तित्वहरूलाई आसन ग्रहण गराउँदै जानेछु। स्वयंसेवकज्यूहरूले कृपया उहाँहरूलाई ब्याज तथा खादा लगाई सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। जनजागृत महिला समूहद्वारा आयोजित यस भाषण कला तथा व्यक्तित्व विकास तालिमका लागि अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि लामो समयदेखि महिला तथा बालबालिकाको क्षेत्रमा योगदान गर्दै आउनुभएकी, साथै समाजसेवी, रसिली, मिजासिली, हाँसिली, यसै संस्थाको अध्यक्षको रूपमा जिम्मेवारी सहित सम्हाल्दै आउनुभएकी हँसिलो चेहराको धनी आदरणीय पूजा गेवालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब म सभाध्यक्षको अनुमति लिएर आसन ग्रहणलाई अगाडि बढाउँदै जानेछु। सर्वप्रथम आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि यसै महानगरपालिकाका प्रमुख, हामी सबैका अभिभावक श्री संरक्षक श्री बालेन शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस गरिमामय कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि लामो समयदेखि तालिमको क्षेत्रमा कार्यरत कुशल तथा असल प्रशिक्षक, डाइनामिक व्यक्तित्व श्री डाक्टर तारा प्रसाद गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। दर्शकवृन्द, कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि यसै महानगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष श्री रामबहादुरज्यूलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, अब हामी कार्यक्रम उद्घाटन गर्नतर्फ लाग्दछौँ। पानसमा दीप प्रज्वलन गरेर आजको यस भाषण कला तथा व्यक्तित्व विकास तालिमको समुद्घाटन गरिदिनु हुनका लागि यस भाषण कला तथा व्यक्तित्व विकास तालिमका प्रमुख अतिथि यसै महानगरपालिकाका प्रमुख श्री बालेन शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै उहाँलाई साथ दिनका लागि सभाध्यक्षज्यू र अन्य अतिथिज्यूहरूलाई पनि विशेष अनुरोध गर्दछु र हामी उपस्थित सबैले जोरदार तालीका साथ उद्घाटन समारोहलाई भव्य रूपमा सफल पारौँ।
वाह वाह वाह, साँच्चीकै कार्यक्रम सञ्चालन गरेको अनुभूति भयो। यतिसम्म हजुरले भोलि 4 मिनटको भिडियो बनाएर पठाउनुहुनेछ भन्ने पनि आशा गरेका छु। यो अभ्यासको लागि यो स्लाइड हजुरलाई हुनुहुन्छ, कुनै कल्पना गर्न सक्नुहुन्छ। यसैलाई आफ्नो ठाउँको नाम जोडेर अझै नाम याद भएन भने हजुरले परिवारकै, हामी प्रयोगात्मक कला त हो नि, परिवारकै सदस्यहरूको नाम लिएर पनि हामीलाई छिटो छिटो बोल्न सजिलो हुन्छ नि, हैन? आफ्ना परिवारका कण्ठस्थ व्यक्तिहरूको नाम राखेर पनि बोल्न सक्नुहुन्छ। हामी अभ्यास गर्दा चाहिँ राख्न पनि सक्छौँ। यसरी गरेर हजुरहरूले पक्कै पनि भोलि 4 मिनटको भिडियो पठाउनुहुनेछ भन्ने आशा गरेकी छु। अब पनि हामी समयले नेट्ट काटिसकेको छ। अन्तिममा यहाँहरूले साँच्चीकै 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 केही कुराहरू छ मसँग साथी बन्न यदि यहाँले मन पराउनु भयो र ठिक छ म्यामसँग साथी बनाऊ भन्ने लाग्छ भने मेरो आफ्नो अफिस, मैले आफ्नो काम गर्ने, मेरो सम्पूर्ण मेरो युट्युब च्यानल, मेरो पेज, मेरो फेसबुक आइडी, मेरो फोन नम्बर, मेल आइडी सम्पूर्ण मैले यहाँहरूलाई स्क्रिनमा देखाइसकेको छु। हामी त्यहाँ भेट भएर अबको बाँकी समय कम्युनिकेसन र यहाँका अस्पष्ट कुराहरूलाई पनि अझै सहज गराउन निरन्तरता, किनकि यो हाम्रो सम्बन्धको बल्ल सुरुवात भएको छ। त्यो सम्बन्धलाई पुर्याउनको लागि यहाँहरूले पक्कै पनि साथ दिनुहुनेछ भन्ने आशा पनि गरेको छु। समयले नेटो काटिसकेको छ। यतिन्जेल यहाँहरू धीरताका साथ बसिदिनु भयो। यहाँहरूलाई हृदयदेखि नै हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। हाम्रो प्रश्नोत्तर सेसन यहाँहरूको मनमा लागेका केही मैले यस सेसनको दौरानमा ममा जति पनि सुधार गर्नुपर्ने पक्ष, मेरा राम्रा कुरा मात्रै लिएर जानुहोला, सुधार गर्ने पक्ष मलाई नै फिर्ता दिनुहोला ताकि सुधार गरेर म फेरि अर्को ठाउँमा फेरि जान सकूँ। त्यसैले यहाँहरूको साँच्चीकै भोलिदेखि बोल्ने यहाँको बोली यहाँहरूको आफ्नो बोलीलाई बिडा जस्तै बनाउनुहोस् ताकि यहाँको बाँकी जीवन सङ्गीतमय हुन सकोस् भन्दै म भने अबको स्क्रिन यहीँ रहेर यहाँहरूको प्रश्नोत्तर सेसनलाई सुन्दै अबको ज्ञानु पोखरेल म्यामलाई आजको कक्षा कस्तो लाग्यो भनेर यहाँहरूले फिडब्याक पनि, हाम्रो च्याट बक्स खुल्लै छ, फिडब्याक पनि दिनुहुनेछ भन्दै ज्ञानु म्याम मैले 1 मिनट फिडब्याकको लागि लिँदै केही छ रेडी सर म्यामहरू प्रश्नोत्तर के छ भने यहाँहरूले राख्न सक्नुहुन्छ।
म्याम, क्लासमा म मात्र बोलिरहेँ, माफी चाहन्छु सबैसँग। म फिडब्याक दिने हैसियतको व्यक्ति होइन। असाध्यै खुसी लाग्यो जीवनमा पहिलो पटक पब्लिक स्पिकिङको तालिम लिइरहँदा धेरै कुरा छुटेको रहेछ, जीवनमा गर्नुपर्ने कुराहरू धेरै छुटेको रहेछ भन्ने अनुभव भयो, पहिलो कुरा। दोस्रो कुरा, कन्फिडेन्स लेभललाई धेरै बिल्ड गर्छ भन्ने कुरा त मैले सुनेको थिएँ, तर वास्तवमै हो रहेछ, अनुभव पनि गर्न पाइयो। त्यसपछि अर्को चाहिँ रिफरेन्सको रूपमा मैले अघि भनिरहेका ती शब्दका गुच्छाहरू हामीलाई मेल मार्फत आइदियो भने अझै सपोर्ट हुन्थ्यो। जस्तो हिजोको केसमा के भयो, दिन्छु भन्नुभयो, त्यो काहीँ म्याम कस्तो भने काहीँ मैले केही पनि हेरेको छैन। मतलब टाइम म्यानेज गर्न सबैलाई अहिलेको भागदौडको जिन्दगी सबैजनालाई त्यो टाइम अनुकूल नहुन सक्छ। मेरो लागि चाहिँ टाइम अनुकूल रहेन। अन the spot चेयरमा बसिरहँदाखेरि आफ्नो एक लेभलको काम सकाएर कुनै एक क्षणलाई एउटा आधार बनाएर गरिरहँदाखेरि त्यति बेला रिफरेन्स थियो भने सायद त्योभन्दा बेटर गर्न सकिन्थ्यो भन्ने महसुस मलाई भएको थियो। तसर्थ आज पनि यो रिफरेन्सको रूपमा हजुरको त्यो आइदियो भने मैले केही गर्न सक्छु होला भन्ने खालको एउटा सोच चाहिँ क्रिएट भएको छ म्याम। म हजुरलाई मेल आइडी च्याट बक्समा म दिन्छु, हजुरले मलाई मेल गरिदिनु भयो भने असाध्यै आभारी हुन्थेँ।
अनिता म्याम, ल धेरै धेरै धन्यवाद।
हजुर।
अनिता म्यामको जिज्ञासा। हजुर यो ग्रुपमा जोइन हुनुभएको छ? जुन ग्रुपमा हजुरले ग्रुपमा पहिलो कुरा त हजुर ग्रुपमा जोइन हुनुभएको छ कि छैन? यो 182औं ब्याच पब्लिक स्पिकिङ भन्ने ग्रुपमा जोइन हुनुभएको छ या छैन? हुनुभएको छ भने हो यही ग्रुपमा हजुरका सबै सूचना यही ग्रुपमा के ख्याल गर्नु होला भने मैले अब तत्कालै हजुरलाई पठाउँछु, तत्कालै यो क्लास सकिने बित्तिकै हजुरलाई पठाउँछु। त्यहाँ के गर्नु होला भने फिडब्याक हजुरहरूको भिडियोको फिडब्याक आउँछ, अलिकति माथि स्क्रोल गरेर हेर्नु होला, अगाडि गएर नदेख्न सक्नुहुनेछ, त्यहाँ गएर हजुरहरूले हेर्न सक्नुहुन्छ। र स्लाइड हरेक क्लासको स्लाइड हजुर पाउनुहुन्छ। यदि पाउनु भएन भने हाम्रो ज्ञानु पोखरेल म्याम कोअर्डिनेटर हुनुहुन्छ, उहाँबाट हजुरले उहाँलाई सम्पर्क गरेर म्याम यसको के गर्नुहोला, हजुरहरूले यसको हामीलाई स्लाइड पठाइदिनु भनेर हजुरले त्यहाँ अनुरोध गर्न सक्नुहुनेछ। र हजुरले अहिले भर्खरै तपाईँलाई स्याम्पलिङ भिडियो होइन, यो स्लाइड अहिले आउँछ, स्लाइडलाई अध्ययन गर्नु र स्याम्पलिङ त्यसमा प्र्याक्टिस गर्नु, बेस्ट गराउनु र अझै अझै बेस्ट गर्नु भने भोलि बिहान 7 बजे होइन म्याम, 7 बजे हजुरको फेरि त्यो स्याम्पलिङ भिडियो पनि आउँछ है। त्यस पछाडि अझै धेरै हजुरले गर्नुहुनेछ, किनकि हामी आफ्नो काममा पनि व्यस्त भएका छौँ। अब भने मैले अब यहाँहरूलाई च्याट बक्स खुला राखेको छु, समयले नेटवर्क काटिराखेको हुँदा केही फिडब्याक छ मलाई भने यहाँहरूले च्याट बक्सबाट, किनकि हामी यति गर्न चाहिँ कन्जुस गर्न कहिले हुँदैन कि यति गरिदिनु होला, कस्तो कक्षा राम्रो लाग्यो यति गरिदिनुहोस्, होइन भने यसो गरिदिनुहोस्, जसो गरिदिनुहुन्छ यहाँहरूको। रामजी सर, मैले यहाँहरूलाई हेरिराखेकी छु, केही छ अरू?
म्याम के अरे
रामकुमार सर। हजुर सर।
सभा अध्यक्ष ग्रहण गर्दाखेरि के म्याम, जस्तै आसन ग्रहण गरिन्छ नि, त्यो बेलामा सभाध्यक्षले प्रस्तुता दिनुहुन्छ हो?
हजुर हजुर, के भन्नुभएको अरे सर, फेरि एकचोटि भन्नुहोस् त।
जस्तै आसन ग्रहण क्रममा हामीले सुरुमा सभाध्यक्षले आसन ग्रहण गरिन्छ, अनि त्यसपछि सभाध्यक्षले आफ्नो प्रस्तुता दिएर अनि त्यसपछि हामीलाई अनुमति दिएर अनि त्यसपछि हामीले अरूको आसन ग्रहण
हजुर हजुर सर, सभाध्यक्षको अनुमति, हजुर पहिला सभाध्यक्षले आसन ग्रहण गराउनुहुन्छ, सभाध्यक्षको अनुमति लिएर ठ्याक्कै मैले यो स्लाइड हजुरलाई पठाउँछु, यही स्लाइडलाई ठ्याक्कै हजुरले बोलेर आफ्नो ठाउँको राखेर गर्नु पनि सक्नुभयो के।
अनुमति।
समय मिति परिवर्तन गर्नु होला, कार्यक्रमको कुन वार्षिकको छ कस्तो खालको आफ्नो ठाउँको बनाउनु होला, परिवारका सदस्य तपाईँले पुरै व्यक्तित्व जान्नु भने परिवारका सदस्यलाई नाम लेख्नु होला र ठ्याक्कै यसैमा हजुरले भिडियो गरेर ह्यान्ड मुभमेन्ट, I कन्ट्याक्टलाई चाहिँ विशेष गरी ख्याल गर्नु होला है। अब भने 9:26 गइसकेको छ, त्यही पनि धीरताका साथीहरू बसिराख्नु भएको छ। यो सिक्ने सिकाउन यहाँहरूको जोस जुन छ यसलाई निरन्तरता पाओस्, सुखमय बाँकी पल बाँकी समय यहाँहरूको सुखमय होस् भन्दै अबको समय पनि मैले ज्ञानी पोखरेल म्यामलाई धेरै समय नलिदिकन कक्षा अन्त गर्नको लागि म भने बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय पूजा गेवाली म्याम, हजुरले सबैलाई सक्रिय बनाएर हँसाई हँसाई एकदमै रोचक तरिकाले क्लास दिनुभएको छ एमसीको मास्टर अफ सेरिमनीको बारेमा। हामीले आज दोस्रो दिनमा रहेर हामीले दुईवटा सेसनमा दुईवटा शीर्षकमा क्लास लिएका छौँ। हिजो हामीले डाक्टर ताराजीबाट सिग्नेचर एनालाइसिस भन्ने क्लास लिएका थियौँ। त्यस्तै गरेर प्रेमलता म्यामले दोस्रो सेसनमा ऱ्यापोर्ट बिल्डिङ फर्मेटमा रहेर हजुरहरूलाई प्रेमलता तुलाङ्गी म्यामले क्लास दिनुभएको थियो र सो फर्मेटमा रहेर हजुरहरूले वक्ताको रूपमा बोलेर भिडियो पनि पठाइसक्नु भएको छ। धेरै राम्रो प्रयास छ, हजुरहरूलाई फेरि पनि धन्यवाद धेरै धेरै, किनकि प्रयास गर्दै जाँदाखेरि नै पर्फेक्ट भइन्छ। र आज दोस्रो दिनमा हामी एकदमै खुसी खुसी भएर पहिलो सेसन हाम्रो राधिका म्यामले दिनुभएको छ, स्टेजको डर कसरी हटाउने। पक्कै पनि हैन, हाम्रा सहभागी सम्पूर्ण महानुभावहरू, हजुरहरूले स्टेजको डर हटाउनको लागि फर्स्टमा डर किन लाग्छ पक्कै पनि थाहा पाइसक्नुभयो। डर किन लाग्दो रहेछ त भन्न सक्नुहुन्छ? अध्ययनको कमी भयो भने, अभ्यासको कमी भयो भने है, हजुर डर लाग्दो रहेछ।
अध्ययन र अभ्यासको कमीले।
यदि ड्रेस अप राम्रो भएन भने होइन, कहिलेकाहीँ फाटेको मोजा लगाइयो, त्यस्तो अब ड्रेस अपले पनि अलिक हुन्छ कि आफूलाई अलिक कन्फिडेन्स बिल्ड गर्दैन नि त,
ड्रेस आइरन नगरेको, जुत्ता पलिस नगरेको, हेयर स्टाइल नगरेको धेरै कुराहरू हुन्छ।
हरेक कुरा है, धेरै कुराले चाहिँ अनि सकारात्मक आफूसँग चाहिँ आत्मविश्वास छैन होइन, सकारात्मक चिन्तन छैन भने पनि डर लाग्छ है, सेल्फ कन्फिडेन्स छैन भने पनि डर लाग्छ। यी कुराहरू म्यामले प्रष्ट पारेर गइसक्नु भएको छ र हामी धेरै कुरामा अब कन्फिडेन्स बिल्ड पनि गर्दै जानेछौँ। र दोस्रो सेसनमा हाम्रो पूजा गेवाली म्यामले मास्टर अफ सेरिमनी यति राम्रोसँग हँसाई हँसाई जहाँसम्म लाग्छ सबैजना सक्रिय भएर हजुरहरूले क्लास लिनुभयो र म्यामले बुझाउन पनि सफल हुनुभयो है। मैले त पटक पटक लिइरहेको पनि आज अझै रमाएर क्लास लिएँ है त, धन्यवाद म्याम। र उद्घोषण कला भनेको के हो होइन, उद्घोषण कला विशेष गरेर कार्यक्रमको मुटु हो होइन। उद्घोषण कला भनेको कार्यक्रमको मुटु हो। जस्तो एउटा उद्घोषक कस्तो हुनुपर्छ त, हैन, एउटा कार्यक्रमलाई चाहिँ उसले राम्रो गराउनको लागि उद्घोषकको भूमिका एकदमै हुनुपर्छ आदरणीय महानुभावहरू। जस्तो उद्घोषकले हैन राम्रोसँग ह्यान्डल गरेर लग्यो, अघि म्यामले पाइलटको संज्ञा दिँदै हुनुहुन्थ्यो वास्तवमा हैन। अब के अरे हामी ड्राइभरको संज्ञा पनि दिन सक्छौँ, पाइलटको संज्ञा पनि दिन सक्छौँ। वास्तवमा उद्घोषकले प्रोग्राममा रहेका जति पनि मान्छेहरू हुनुहुन्छ, उपस्थित सहभागी हुनुहुन्छ, उहाँहरूलाई ह्यान्डल गर्ने जिम्मा हुन्छ है। त्यसकारण उद्घोषक एउटा यस्तो राम्रो हुनुपर्छ, हँसिलो हुनुपर्छ, आकर्षक हुनुपर्छ, सुन्दर हुनुपर्छ। स्माइल के मान्छे अब राम्रो नराम्रो त जो पनि हुन्छ, तर स्माइल दियो भने मान्छे जस्तो सुकै मान्छे पनि राम्रो देखिन्छ कि, हो कि होइन भन्छ त? हो। त्यसकारण उहाँले उद्घोषकमा कस्तो गुणहरू हुनुपर्छ, जस्तो अघि भन्नुभएको थियो अभिनयात्मक कला हुनुपर्छ हैन, आत्मविश्वास हुनुपर्छ। आफूले आफूलाई नै विश्वास गरिएन भने हैन, अनि अरूले विश्वास गरिदिन्छ त मनोज सर? गरिँदैन नि हैन। आफूले आफूलाई नै सेल्फ कन्फिडेन्स हुनु पर्यो के, आत्मविश्वास गर्नु पर्यो। म उद्घोषक हुँ, म स्टेजमा बोल्दैछु, अरूले मलाई सुन्नै पर्छ हैन। यो सहभागीहरू मलाई सुन्नैको लागि आएको, मलाई उनीहरूले नसुनेर हुन्छ है, मैले चाहिँ राम्रो गर्छु भनेर एउटा आत्मविश्वासका साथ उद्घोषक अगाडि हैन स्टेजमा जानुपर्छ, हँसिलो हुनुपर्छ, अनि अभिनयात्मक कला जानेको हुनुपर्छ। म्यामले भन्नुभएको थियो नि आफूलाई चाहिँ अलिकति फ्लेक्सिबल बनाउन सक्नु, अनि ड्रेसअप राम्रो हुनुपर्छ है, थेगोको अनि के गर्नु हुँदैन भन्ने कुरामा थेगोको प्रयोग गर्नु हुँदैन हैन। अनि त्यसपछि माइकलाई फुफू गर्नु हुँदैन, मैले फेरि पनि हजुरलाई सम्झाउँदैछु कि एकपटक है। अनि भड्किलो गहनाहरूको प्रयोग गर्नु हुँदैन हैन पूजा म्याम, जसले गर्दाखेरि नजर त्यतैतिर हुन्छ भन्ने कुरा थियो हैन। त्यस्तै गरेर 5W हैन 1H को कुरा पनि गर्नुभएको थियो हजुरहरूलाई। र उद्घोषक कति बेला पुग्ने त स्टेजमा हैन, हाम्रो चाहिँ कार्यक्रम सुरु हुन लागिसक्यो, 5 मिनट मात्रै छ, उद्घोषक पुगेकै छैन, हस्याङ फस्याङ गर्दै गइरहेछ, अनि त्यसै मान्छे नर्भस भइहाल्छ के है। त्यसकारण त्यहाँ उद्घोषक टाइममा पुग्नु पर्यो, अनि त्यहाँ सिट प्लानहरू राम्रोसँग भएको छ छैन, ब्यानरहरूमा कतै प्रिन्ट मिस्टेक पो छ कि हैन, अनि के के छ त्यहाँ सबै हेर्नु पर्यो नि त, स्थलगत अनुगमन गर्नु पर्यो है, साउन्ड सिस्टम कस्तो छ त्यसलाई पनि हेर्नु पर्यो भन्ने कुरा गरेर अनि म्यामले यस्तो राम्रोसँग हजुरहरूलाई सम्झाउनु भएको छ है, पक्कै पनि हजुरहरूले सम्झिनु भयो होला। अब भने हजुरहरूलाई भोलिको होमवर्क छ है, म्यामले भनी पनि सक्नुभएको छ। ऊ यही फर्मेटमा रहेर यही एमसी मैले किन दोहोऱ्याएँ त हजुरलाई फेरि पनि भन्दाखेरि होइन, पटक पटक दोहोऱ्याएपछि त हजुरलाई फेरि के हुन्छ त अलिकति कन्सेप्ट क्लियर हुन्छ नि त होइन। अनि यही फर्मेटमा रहेर ऱ्यापोर्ट बिल्डिङको फर्मेटमा रहेर हजुरले भोलि के गर्नुपर्नेछ त, के गर्नुपर्नेछ त मनोज सर, के गर्नुपर्नेछ मनोज सर?
भिडियो बनाएर पठाउनु पर्ने छ एमसीको ढाँचामा रहेर।
यस, भिडियो बनाएर पठाउनु पर्नेछ है सर। हजुर उद्घोषक बनेर के म्यामले अघि भन्दै हुनुहुन्थ्यो नि, अनिता म्यामले राम्रोसँग पढ्नु भएको थियो नि होइन, हो त्यही फर्मेटलाई पूजा म्यामले आज राख्नुहुन्छ, त्यही फर्मेटमा टक्क आफ्नो नाम
हजुर।
म्याम मैले राखिसकेँ है ज्ञानु म्याम, मैले ग्रुपमा राखिसकेँ, यहाँहरूले लिनु होला है।
राखेर होइन आफूले चाहिँ ए हस्, thank you ma'am, thank you ma'am, thank you. हस्, हो त्यही फर्मेटमा आधारित भएर हजुरहरूले ऱ्यापोर्ट बिल्डिङको फर्मेटलाई फलोअप गर्दै हजुरहरूले भिडियो बनाउनु हुनेछ हैन। भिडियो बनाउँदाखेरि म्यामले प्रष्ट सम्झाइसक्नुभयो हजुरलाई हैन। फर्स्टमा हाम्रो कस्तो हुनेछ त, आई कन्ट्याक्ट हुनेछ हैन, स्माइल विथ आइस ब्रेकर हुनेछ। अब स्माइल विथ आइस ब्रेकर त हजुरले जान्नुभएकै छ हैन, जुनसुकै पनि राख्न सक्नुहुन्छ। त्यस्तै गरेर ग्रेटिङ हैन, ग्रेटिङको प्रयोग गर्नुहुनेछ, नमस्कार सम्पूर्णमा हैन, यहाँ उपस्थित सम्पूर्णमा भनेर। त्यस्तै गरेर अब परिचय, हजुरले आफ्नो परिचय राख्नुहुनेछ, नाम, थर, पेसा, ठेगाना हैन। त्यस्तै गरेर हजुर स्वागत गर्नुहुनेछ त्यहाँ उपस्थित सम्पूर्णलाई आफ्नो तर्फबाट, संस्थाको तर्फबाट। त्यस्तै गरेर हजुरले अब कार्यक्रममा उपस्थित भएकोहरूलाई नियम तथा आचार संहिताहरू भनिदिनु हुनेछ हैन। हाम्रो कार्यक्रम यो हलमा हैन भइरहेको छ, हाम्रो यो यो नियमहरू छ हैन। त्यस्तै गरेर कार्यक्रमको परिचय भन्नुहुनेछ, त्यस्तै गरेर कार्यक्रमको नियम तथा आचार संहिताहरू भन्नुहुनेछ। त्यस्तै गरेर अब आसन ग्रहणको कार्यक्रमहरूलाई जोड्नुहुनेछ, त्यस्तै गरी ब्याच वितरणको कार्यक्रमलाई जोड्नुहुनेछ हैन। अब आसन ग्रहण गराउँदा पहिलाचोटि कसलाई गराउने अरे? भवानी मगर म्याम भन्छ त, आसन ग्रहण गराउँदा हामीले पहिला कसलाई गराउने? हजुरलाई बोर त भएको छैन नि?
कार्यक्रममा उपस्थित छैन छैन म्याम।
हजुरहरू सिक्न चाहनुहुन्छ? ए हजुर, फर्स्टमा हजुरले आसन ग्रहण गराउँदा कसलाई गराउने होला?
हजुर हजुर, म एकदम आसन ग्रहणको क्रममा सबभन्दा पहिले चाहिँ आसन ग्रहण गराउने काम चाहिँ त्यस कार्यक्रमको सभाध्यक्ष महोदयलाई हुन्छ।
यस, thank you ma'am, सभाध्यक्षलाई हैन। अब त्यसपछि मनोज सर, सभाध्यक्षले आसन ग्रहण गराइसकेपछि हामी कसको आसन ग्रहण गराउँछौँ सर?
ए, सभाध्यक्षको अनुमति लिइसकेपछि अनि अनुमति लिएर चाहिँ प्रमुख अतिथिको।
यस, thank you sir, प्रमुख अतिथिलाई हैन सर? त्यसपछि अनिता म्याम, त्यसपछि हामीले कसलाई आसन ग्रहण गराउँछौँ?
विशेष अतिथिहरू।
यस है, विशेष अतिथिलाई गराउँछौँ। अनि त्यस्तै गरेर विशेष अतिथि अब एकदमै मान्नुपर्ने हुनुहुन्छ भने 2-3 जना पनि हुन सक्नुहुन्छ हैन, धेरैलाई गराउँदा त्यति राम्रो देखिँदैन हैन। अब एकदमै अब छोड्नै नहुने छ भने क्रिस्टिना म्याम, विशेष अतिथिलाई हामीले एउटै मात्रै गराउन सक्छौँ कि अलि बढी पनि गराउन सक्छौँ?
हजुर, हामी सक्छौँ, 2-3 जनासम्म सक्छौँ।
Yes, thank you ma'am, thank you. हामी 2-3 जनासम्म पनि गराउन सक्छौँ, त्यहाँको प्रकृति हेरेर। अब मान्नुपर्ने एकदमै हुनुहुन्छ भने होइन, धेरैलाई गराउँदा त अलि भद्रगोल त्यति राम्रो देखिँदैन होइन, लगभग 2-3 जना, यस 2-3 जनासम्म गराउँदा राम्रो हुन्छ है। त्यसपछि गएर अतिथिहरू होइन, अतिथिलाई आसन ग्रहण गराउन सक्छौँ होइन। अब हामीले भोलिको भिडियोको लागि मैले प्र्याक्टिस गराउँदैछु हजुरलाई है। त्यसपछि हामीले के गर्छौँ, त्यसपछि के गर्छौँ होला, ल आफै भन्नु नि त यहाँ उपस्थित सहभागी मध्ये। अब यसपछि हामीले के गर्छौँ होला?
उद्घाटन गर्छौँ।
यस, अब हामी सम्पूर्ण
पानसमा बत्ती बालेर उद्घाटन गर्ने कि ब्यानरमा सिग्नेचर गरेर गर्ने कि पुस्तक विमोचन गर्ने कि परिस्थिति के छ, कुन कार्यक्रम हो त्यो अनुसार।
यस, उद्घाटन गर्छौँ। अब उद्घाटन पनि कसरी गर्छौँ त? त्यो उद्घाटन विभिन्न प्रक्रियाबाट गर्छौँ। यस होइन मनोज सर?
हजुर म्याम।
होइन, उद्घाटन गर्दाखेरि एउटै तरिका हुँदैन होइन। उद्घाटन गर्दाखेरि हामी पानसमा बत्ती बालेर पनि गर्न सक्छौँ, ब्यानरलाई चाहिँ खोलेर पनि गर्न सक्छौँ होइन, विभिन्न तरिकाबाट पनि गर्न सक्छौँ है। उद्घाटनको विभिन्न प्रक्रियाहरू छ। हो, अब यस्तै फर्मेटमा आधारित भयो यतिसम्म होइन। अब हजुरले यसैमा रहेर हजुरले भोलि 4 मिनटको भिडियो, कति मिनटको?
4 मिनट।
4 मिनट। आज पनि 4 मिनटको बनाएको नि त है।
म्याम, उद्घाटन भन्दा अगाडि स्वागत मन्तव्य पछि चाहिँ उद्घाटन होला। ए, स्वागत मन्तव्य छुट्टै
यस यस, सरी म्याम है। स्वागत मन्तव्य गरिन्छ पहिला, राष्ट्रगान गाइन्छ है, पदाधिकारीहरूको राष्ट्रगान, त्यसपछिबाट
ब्याज वितरण सँगसँगै भइहाल्छ अनि राष्ट्रगान, अनि त्योपछि
राष्ट्रगान, त्यसपछि गएर स्वागत मन्तव्य हैन?
हजुर म्याम, अनि
त्यसपछि गएर समुद्घाटन, त्यसपछि भोलिको भिडियो समाप्त है म्याम।
हजुर, हाम्रो
धन्यवाद म्याम। यस म्याम, अनिता म्याम हजुरले धेरै सक्रियतापूर्वक, हजुर अनिता म्यामलाई धेरै सक्रिय देखेँ मैले, धन्यवाद म्याम। यस्तै सक्रियता सबै सर म्यामहरूको देख्न पाइयोस्। सर म्यामहरू हजुरहरूलाई मैले यो पनि किन अनुरोध गरेँ त भन्दाखेरि हजुर सिक्न आउनुभएको होइन। अब सिक्ने क्रममा हाम्रो भनिहालेँ नि, हाम्रो संस्थाको के छ त भन्दाखेरि उद्देश्य जाग्ने होइन फर्स्टमा, अनि सिक्ने है, जाग्ने जगाउने, जान्ने जाग्ने जगाउने, फर्स्टमा जान्ने। हामी पनि त्यही क्रममा छौँ। जस्तो हजुरहरू हामी एउटा के हो त भन्दाखेरि सहजकर्ता मात्रै हो के है, सहजकर्ता। हजुरहरू पनि एकदमै अब्बल हुनुहुन्छ होइन, नजानेर आउनुभएको छैन होइन। अब त्यसमा हामीले थप हाम्रो संस्थाले बनाएको नीति नियममा हामीले ल्याइदिने मात्रै हो है। हामी सबै जान्ने क्रममा छौँ, सबै जाग्ने क्रममा छौँ र जगाउने क्रममा छौँ होइन आदरणीय महानुभावहरू है। त्यसकारण हामी यसमा कम छौँ नसोच्नु होला, हजुरहरू पनि अब्बल हुनुहुन्छ। त्यसकारण आदरणीय महानुभावहरू अब हामी छिट्टैभन्दा छिट्टै धेरैभन्दा धेरै सिकेर अब्बल बन्नेछौँ एक हप्ताभित्र। त्यसकारण जति सक्यो हजुरहरू।